मलाई इन्टेन्सनली यसमा फसाइएको हो र यो सबै गर्नुमा चाहिँ करुणा रिजालको एकदम ठुलो हात छ। उहाँलाई अब देखिन्छ नि त प्रत्यक्ष रूपमा पनि। मानव तस्करी र ब्युटी प्याजेन्टलाई जोड्न मिल्छ के हो? त्यो वर्डको अर्थ थाहा छ तपाईँहरूलाई? एकदम धेरै गुनासो भनेको हाम्रो प्रोग्राम कोअर्डिनेटरले हो। उहाँ प्रोग्राम कोअर्डिनेटर र अर्गनाइजर, तर उहाँले दुइटैको धर्म निभाउनु भएन, न प्रोग्राम कोअर्डिनेटरको निभाउनु भयो न अर्गनाइजरको। प्रोग्राममा चाहिँ अब अहिले उहाँहरूले वाद विवाद गरिराख्नु भएको छ कि मैले चाहिँ धाँधली गरेँ, मैले पैसा खाएर जिताएँ होइन, मैले आफ्नो चाहिँ एकलौटी मनमानी गरेँ भनेर जुन आरोपहरू लगाइरहनु भएको छ त्यो सरासर गलत हो। म सभापति भएर म त त्यहाँ हाम्रो Basant Chaudhary sir chief guest हुनुहुन्थ्यो, म सभापति भएको भए त म प्रोग्रामभरि नै त्यहाँ छेउमा बसिरहनु पर्थ्यो नि त, म भित्र आउनै पर्दैन थियो। नआइसकेपछि यो सबै आरोपहरू मैले झेल्न पर्दैन थियो, उहाँ भित्र बस्नुहुन्थ्यो, उहाँले झेल्न पर्थ्यो नि त। भनेको मलाई सभापतिमा पनि नराख्ने, मलाई भित्र फसाइदिने, अनि हामी त्यो काउन्टिङ गर्दा पनि पेपर खोसाखोस गरेर झगडा गर्न आउने। त्यही भएर यस्तो चाहिने नचाहिने झुटा आरोप लगाएर कसैलाई फसाउनु, आफ्नो जित नसम्झिनुहोस् होइन। हेर्नु, उहाँ विनर भएर पनि मसँग नचाहिने कुरामा डिस्कस गर्न आउनु भएको छ। उहाँ त अलरेडी विनर भइसकेको मान्छे हो नि त, डिस्कस गर्न आउनु भएको छ र मैले उहाँको बारेमा अरू अरू कुरा पनि सुनेको छौँ। त्यही यदि यो कुरा प्रुफ भयो भने चाहिँ म आफै नै प्रेस मिट गरेर उहाँको क्राउन खोज्छु भनेको थिएँ कि त्यहाँ। अनि त्यो कुरा त त्यहाँ पुग्यो उहाँको कानमा। अनि पुगिसकेपछि चाहिँ उहाँले यो प्रेस मिटको बाहना गरेर त्यहाँ आफूले क्राउन खोलेको जस्तो के अरे छोडेको जस्तो गरेर चाहिँ उहाँहरूले यो नाटक रच्नु भएको हो। इभन करुणा रिजाल जो हाम्रो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई त्यो जाने क्रममा चाहिँ पूजनाजी हाम्रो जेठानीको चाहिँ टिभी बिग्रेको छ होइन, त्यही भएर 43 इन्चको टिभी चाहिँ उहाँलाई पारिदिनु पर्छ है भन्नुभएको थियो कि। उरुसाजीलाई म्याम को हो क्याटवकको भन्दाखेरि उहाँले आफै नाम लेखेर दिनुभएको हो कि, जसलाई उहाँले क्याटवक दिनुभयो, कोरियोग्राफरको टिम हो।
त्यो त कोरियोग्राफरको काम हो।
अनि त्यो पनि आरोप मलाई, अनि फोटोजेनिकमा पनि पाउँदै नपाउने मान्छेलाई फोटोजेनिक दियो रे, त्यो पनि आरोप मलाई, त्यो त फोटोग्राफरले दिने हो नि त। आफ्नो स्वार्थमा लिप्त मान्छे कहिले पनि सुपर मम हुन सक्दैन। हामी पूजना प्रधानलाई बदनाम गरिदिन्छौँ, रातारात फिल्म इन्डस्ट्रीबाट चाहिँ उहाँको नाम मेटाइदिन्छौँ भन्ने किसिमले उहाँहरू हिँड्नुभयो। मैले यो नाम कमाएको मेहनत गरेर हो। मेरो पूजना प्रधान भन्ने नाम उहाँहरूले पेपरमा पेन्सिलले लेखेको नाम होइन, जुन चाहिँ इरेजरले मेटाउन सकिन्छ होइन। पनि म चाहिँ स्पेसली करुणा रिजालजीलाई नै भन्छु, कन्टेस्टेन्टहरूको दोष छैन, कन्टेस्टेन्टहरूलाई उहाँले नै उठाएर ल्याउनु भएको हो होइन। उनीहरू त इनोसेन्ट मान्छे, तिमीले जितेन, तिमी जित्नु योग्य थियो, आऊ लड्न भन्दा आए नि त। उहाँले पूजनाजी मलाई यो प्रोग्राम चित्त बुझेन, म पनि अर्गनाइजर हो, मलाई चाहियो यो के हो यो भन्ने तरिकाले उहाँले मलाई फेस गर्नुभयो। उहाँ अर्गनाइजर भएर म अर्गनाइजरको टिममा बसेर उहाँहरूको कुरालाई चाहिँ उहाँले किन तपाईँहरूलाई चित्त बुझेन भनेर सोध्ने हो कि उहाँ चाहिँ त्यो कन्टेस्टेन्टसँग आएर मसँग उल्टो क्वेसन गर्ने हो त? यिनीहरूले फेसबुकमा हालिदिई त सक्यो, मलाई गलत बनाइ त सक्यो, म किन चाहिँ गलत होइन भनौँ त? उनीहरूले पुरा नम्बर 4-5वटा पेपरको आधारमा 7जना जज हुनुहुन्थ्यो हाम्रो, अरू पेपर त भेटेकै छैन। अनि त्यो 3-4वटा पेपरलाई जोडेर त्यसको नम्बर अनुसार चाहिँ कुनै पेपरमा कसैलाई धेरै होला, कुनै पेपरमा कसैलाई थोरै होला नि त। त्यो 4वटा पेपरको जोडेको नम्बरले त उहाँहरूले विनर हो कि होइन भनेर त छुट्याउन पाउनुहुन्न। एउटा सौन्दर्य प्रतियोगितालाई के अरे मानव बेचबिखन भन्ने जस्तो उहाँहरूले शब्द दिइराख्नु भएको छ, यो कहाँसम्मको न्याय हो? तर उहाँहरूले चाहिँ त्यो पेपरको आधारमा चाहिँ उहाँहरूले म विनर हुनुपर्ने ठाउँमा अर्कोलाई बनायो भनेर विभिन्न आरोप लगाउनु भयो, जबकि उहाँहरू रङ हुनुहुन्छ। उहाँहरूलाई त मैले दिन्छु भनेकै थिएँ नि, मैले जज पनि बोलाइदिन्छु भनेको थिएँ। जब उहाँहरू आफैले डिसिजन गरिसक्नुभयो, पूजनाले रङ गर्यो, विनर हुन नपर्ने मान्छेलाई बनायो भनेर डिसिजन गरिसक्यो भने त न अब मैले पेपर दिनु पर्यो, न मैले अब जज बोलाउनु होइन। म यसरी चुप लाएर बस्दिनँ होइन। कानुनी उपचार हामी गर्दैछौँ। यो विभिन्न चाहिने नचाहिने आरोप कसैले पनि कसैलाई लाउन पाउँदैन। त्यही भएर प्लिज करुणा रिजालजी, तपाईँ चाहिँ अरूसँग मसँग मात्रै होइन, म त तपाईँसँग जीवनभरि कुनै पनि काम गर्न चाहन्न, यहीँबाट घोषणा भयो मेरो होइन।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाइलाइट्स हेरेर। गत वैशाख 29 गते राजधानीको प्रज्ञा भवनमा the super मम नामक प्रोग्राम भइसकेपछि यतिखेर नायिका पूजना प्रधान अलिकति विवादमा तानिनु भएको छ। उहाँसँग उहाँलाई लागेका आरोपहरूको विषयमा समाचार सम्प्रेषण गर्ने क्रममा एकातिरको मात्रै कुराहरू आउनु त्यति जायज नलागेको भएर हामीले पूजनाजीको तर्फबाट उहाँको भ्यू, उहाँलाई लागेका आरोपहरूलाई कसरी खण्डन गर्नुहुन्छ, के कसरी त्यो आरोपहरू लाग्ने अवस्था आयो, यसको बारेमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा नायिका पूजना प्रधानज्यूलाई निम्ताएका छौँ। पूजनाजीले यो विषयमा खण्डन गर्नुहुनेछ र यी विवादहरू कसरी निस्किए र यो विवादहरूको सम्पूर्ण पेरिफेरी बताउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सबभन्दा पहिले स्वागत गरौँ पूजनाजीलाई। पूजनाजी, स्वागत छ तपाईँलाई।
Thank you. अनि लुम्बिनी टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार।
सबभन्दा पहिले त पूजना प्रधान त्यति धेरै विवादमा नआउने नायिका, आफ्नै काम गरेर बसिरहेको मान्छे, आफ्नै कामसँग मतलब राख्ने मान्छे यतिखेर विवादमा तानिनु भएको छ। केही दिन अगाडि रिपोर्टर्स क्लबमा एउटा प्रेस मिट भयो, तपाईँमाथि गम्भीर आरोपहरू पनि लागेका छन् होइन? यो सबै पेरिफेरी कसरी सिर्जना भयो, यसको बारेमा बताइदिनु न।
मैले चाहिँ अब यत्रो 15 वर्ष फिल्म इन्डस्ट्रीमा बिताएँ होइन, अनि अब चाहिँ केही नयाँ काम गरौँ, राम्रो काम गरौँ भन्ने उद्देश्यले चाहिँ the super मम भन्ने जस्तो कार्यक्रम हामीले अर्गनाइज गऱ्यौँ। अब यो चाहिँ नेपालमै पहिलोचोटि भएको र एउटा नारीले, एकल नारीले हिम्मत गरेर एकदम सक्सेसफुल बनाएको कार्यक्रमलाई चाहिँ अन्तिममा चाहिँ यसलाई चाहिँ आलोचना लगाएर चाहिँ यसमा लालछन लगाएर चाहिँ यसलाई नराम्रो बनाउन खोजिएको हो जस्तो लाग्छ मलाई। किनभने हाम्रो कार्यक्रम जति दिन हामीले यसमा रिहर्सलमा गऱ्यौँ, जति हामीले यसको प्र्याक्टिसमा दियौँ, जुन हाम्रो एक महिना ट्रेनिङ थियो, त्यो बेलासम्म केही पनि त्यस्तो केही पनि विवाद थिएन होइन। अनि प्रोग्रामको दिन भयो, प्रोग्राम एकदम सक्सेसफुल भयो। बाहिरबाट हेर्ने मान्छेले प्रोग्रामलाई वाउ, फर्स्ट टाइम गरेको प्रोग्राम पनि यस्तो राम्रो भन्ने वाइ वाइ पाएँ मैले होइन, म एकदम खुसी थिएँ। अब त्यसको त्यो वाइ वाइ लिएर जब म घरमा आउने बित्तिकै गान्डाङ गुन्डुङ कुराहरू सुन्न थालेँ कि, अनि म आफै पनि छक्क परेँ। अनि यतिकै होला, अब यस्तो हल्लाहरू त मिस नेपालमा पनि भइरहेको हुन्छ, मिसेस नेपालमा पनि हुन्छ भनेर चाहिँ मैले यसलाई नर्मल्ली नै लिइरहेको थिएँ। पछि त यो त चर्किँदै चर्किँदै कहाँ कहाँ के के भयो भन्ने पुगेपछि चाहिँ म आफै छक्क परिरहेको छु।
यो तपाईँ आयोजक भएर आयोजकसँगैको अर्को आयोजकले नै यो विषयलाई उठान गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ यतिखेर?
उहाँ चाहिँ हाम्रो प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्थ्यो करुणाजी होइन। एक्चुअली उहाँले नै यो सबै प्रोग्रामको डिजाइन गर्नु पर्थ्यो। मतलब जुन वैशाख 29 गते हाम्रो फाइनल प्रोग्राम थियो, त्यो प्रोग्रामको डिजाइन, कसलाई गेस्ट बोलाउने, कसलाई जज बोलाउने, कसलाई चाहिँ टोकन अफ लभ दिने, कसको हातबाट दिने होइन, अनि कसलाई चाहिँ बोल्न लाउने, कसको स्पिच राख्ने भन्ने मतलब टोटल डिजाइन उहाँको जिम्मेवारी थियो होइन। उहाँले त्यो केही पनि गर्नु भएन। उहाँले कोअर्डिनेटरको काम सुरुदेखि नै गर्नु भएको छैन। उहाँ नामको मात्र कोअर्डिनेटर र नामको मात्र अर्गनाइजर भयो। उहाँले यो प्रोग्राममा एक रुपियाँ पनि आफ्नो इन्भेस्ट गर्नु भएको छैन होइन। हामीले चाहिँ अब चिने जानाको नाताले एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट भएको उहाँको र हाम्रो फ्यामिलीमा भएकोले चाहिँ उहाँलाई पनि अपर्च्युनिटी दिउँ न त भनेर हामीले दिएको हो। तर उहाँले चाहिँ अब सानो सानो कुरामा पहिलादेखि नै उहाँले इगो लिइराख्नु भएको रहेछ। मैले चाहिँ त्यो इगो देखाउने, मेरो चित्त दुखाउने ठाउँ पनि मैले पाएको थिइनँ के भनेको मतलब यो प्रोग्रामको लागि म त्यति बिजी थिएँ होइन। ट्रेनिङ गराउनेदेखि लिएर स्पोन्सर खोज्नेदेखि लिएर तपाईँहरूलाई त थाहा छ नि, प्रोग्राम गर्दा हामीले पकेटबाट पैसा हालेर गर्ने होइन, स्पोन्सर खोज्नुपर्छ। 5,000देखि 50,000 1 लाखसम्म पनि हामीले स्पोन्सर लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो खोज्ने क्रममा नै म बिजी थिएँ र यो सब चिजमा सानोतिनो उहाँको मनमुटाउलाई चाहिँ मैले इग्नोर गर्दै म अगाडि बढिरहेको हो होइन। त्यो प्रोग्रामको दिनमा पनि त्यस्तै भयो। उहाँले चाहिँ अब आफ्नो काम केही पनि गरिदिनु भएन। उहाँ एकैचोटि हलमा आउनुभयो। हलमा आएर पनि अब कन्टेस्टेन्टहरूलाई रेडी गराउनु पर्नेमा आफू पहिला रेडी हुन बस्ने भनेको यो उहाँको सुरुदेखि चलिआएको काम हो। उसलाई कन्टेस्टेन्टलाई ढिलो होस् मतलब छैन, पहिला आफू चाहिँ मेकअप चेयरमा बसेर आफू मेकअप गरिहाल्ने, आफू रेडी भइहाल्ने होइन, त्यस्तो चिजहरू उहाँको थियो। र उहाँले चाहिँ कस्तो भयो भने प्रोग्राममा चाहिँ अब अहिले उहाँहरूले वाद विवाद गरिराख्नु भएको छ कि मैले चाहिँ धाँधली गरेँ, मैले पैसा खाएर जिताएँ होइन, मैले आफ्नो चाहिँ एकलौटी मनमानी गरेँ भनेर जुन आरोपहरू लगाइरहनु भएको छ त्यो सरासर गलत हो। म चाहिँ अब केट्स इन्टरटेनमेन्टको म चाहिँ फाउन्डर प्रेसिडेन्ट होइन, म फाउन्डर डिरेक्टर हो त्यसको। अनि पद्मा कुमारी फिल्म्सको हाम्रो रिमेश अधिकारीजी हुनुहुन्छ होइन। अनि एउटा दुईवटा कम्पनीले अर्गनाइज गरेको कार्यक्रममा अर्गनाइजर पो सभापति हुन्छ त।
त्यो कम्पनीको अर्गनाइजर चाहिँ सभापति बस्नुपर्ने हो नि। उहाँहरू चारजना बसेर पूजना स्वागत मन्तव्य करुणा रिजालले गर्ने र सभापति चाहिँ पूजना प्रधानलाई राख्ने भनेर नाम लेखिसकेको मान्छे उहाँहरूले चाहिँ अब मलाई त्यो इन्टेन्सनली नै त्यसमा फसाउनलाई चाहिँ on the spot change भयो।
यो अन the spot प्रोग्राममा भएको change.
उहाँहरूले चाहिँ के भन्नुभयो भने उहाँको हस्बेन्ड र उहाँ हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ अर्गनाइजर त्यसरी सभापति बस्न मिल्दैन भन्नुभयो। अब मैले त फर्स्ट टाइम गरेको प्रोग्राम हो, मलाई त थाहा थिएन नि त होइन। अब मैले चाहिँ होला भन्दाखेरि ठिकै छ भनेपछि उहाँहरूले आफ्नो कलेजको प्रिन्सिपल जो चाहिँ प्रोग्रामको स्पोन्सर पनि हुनुहुन्थ्यो कि, अनि स्पोन्सर त सभापति बस्न मिल्दैन नि, तर उहाँहरूले चाहिँ मेरो नाम काटेर चाहिँ के अरे उहाँको कलेजको प्रिन्सिपललाई चाहिँ सभापति राखिदिनु भयो। त्यसपछि म भित्र नै बिजी भएँ। अनि भित्र नै बिजी हुँदा पनि उहाँले चाहिँ भित्र के भइरहेछ त, मैले के सपोर्ट गर्नुपर्ने, मैले के हेल्प गर्नुपर्ने कुरामा चाहिँ केही पनि ध्यान नदिएर खालि रिजल्टतिर मात्रै उहाँको चाहिँ ध्यान थियो कि। अनि हाम्रो फर्स्ट त्यो सिट हुन्छ नि, जस्तो इन्ट्रोडक्सन सिट हुन्छ अनि क्वेसन एन्सर सिट हुन्छ, त्यो चाहिँ टाइम टाइममा चेन्ज गर्नुपर्छ भनेर मलाई चाहिँ इभेन्ट गरिराख्ने मान्छेले सिकाएर जानुभएको थियो होइन। अन्त के गर्छ मलाई थाहा छैन, म पनि कतिवटा प्रोग्राममा जज भएर गइसकेको छु। अनि त्यो सिटहरू चाहिँ हामीले जस्तो इन्ट्रोडक्सनमा एउटा सिट लगेर दिन्छौँ इन्ट्रोडक्सनको, अनि उहाँहरूले त्यसमा नम्बर दिनुहुन्छ। त्यसपछि एउटा केही पर्फर्मेन्स भइरहेको बेलामा हामीले त्यो सिट ल्याएर फेरि क्वेसन एन्सरको सिट लगिदिन्छौँ, फेरि पर्फर्मेन्सको बेला फेरि त्यो ल्याएर त्यो काउन्टिङ गर्दै जाने क्रम भइरहेको हुन्छ नि त यता। अनि त्यो भइराख्दाखेरि चाहिँ उहाँले आएर मलाई फोटो खिच्नु पर्यो भनेर मसँग झगडा गर्नुभयो। उहाँलाई फोटो खिच्न पनि जरुरी थिएन, त्यो सिट पेपर सबै हाम्रो हो, उहाँले चाहिँ बरु बसेर काउन्टिङ गरेर मलाई हेल्प गर्नु पर्थ्यो होइन। उहाँहरूले हाम्रो के अरे ग्लासियर कलेजबाट 20जना भोलिन्टियर ल्याइदिन्छौँ हामी, 10जना भोलिन्टियर ल्याइदिन्छु लेडिजहरू, 10जना केटाहरू यता हेल्प गर्न ल्याइदिन्छु भनेर त्यो दिनमा त्यो पनि ल्याइदिनु भएन। अनि के अरे भोलिन्टियरै नभएपछि मैले मेरो अफिसको एकजना स्टाफ बहिनी जो हेर्नलाई प्रोग्राम हेर्न आएको थियो उसलाई बहिनी प्लिज मलाई हेल्प चाहियो, तिमी यता आइदेऊ न भने उसले र उसको साथी आएर मलाई काउन्टिङ गर्न हेल्प गर्नुभयो होइन। अनि प्रोग्राम हुँदैछ हुँदैछ, उहाँले भित्र केही ध्यान दिनुभएको छैन, त्यत्रो टोकन अफ लभ छ, त्यत्रो सर्टिफिकेटहरू हामीले चाहिँ मिलाएर टाइटल अनुसारको बाँड्नुपर्ने, म त्यता बिजी छु क्या, यता बहिनीहरूलाई काउन्ट गर्न लगाएको छु, म त्यता बिजी छु। करुणाजी एकदम इगोले उहाँ स्टेजमा उभिएर बसिराख्नु भएको छ, उहाँलाई के के चित्त बुझाएको छैन मलाई थाहा छैन होइन। अनि त्यसपछि हाम्रो फाइनल काउन्टिङ भएपछि अब हामीले नम्बर अनुसार फर्स्ट सेकेन्ड थर्ड हामीले नेम लिस्ट निकाल्यौँ नि त। नेम लिस्ट निकालिसकेपछि अनि उहाँले खै मलाई फोटो खिच्नु पऱ्यो, मलाई चाहियो, यहाँ मलाई के के भनिरहेछ मान्छेले भन्नुभयो होइन। अनि मैले आफ्नो काउन्टिङ भइसकेको थियो, नेम लिस्ट भइसकेको थियो, अनि ल लाउनुहोस् तपाईँलाई जति फोटो खिच्ने हो खिच्नुहोस् भनेर मैले उहाँकोतिर सबै पेपर फालिदिएको हो कि। फालिदिएपछि यता होस्टले चाहिँ ल छिटो छिटो खोइ विनरको नाम भनेपछि चाहिँ अनि मैले यताबाट हामीले काउन्टिङ गरेर भइसकेको थियो र मलाई को को भन्ने थाहा थियो, त्यो भएकोले मैले चाहिँ नेम लिस्ट गरेर यो विनर यो, सेकेन्ड यो, थर्ड यो भनेर उहाँलाई दिएँ होइन। अनि उहाँले त्यसपछि त्यो पेपरहरू के गर्नुभयो I don't know होइन, मैले पनि त्यतातिर ध्यान दिएन, त्यो चाहिँ हाम्रो विकनेस हो भन्न चाहन्छु म। हामी अर्गनाइजर भएर चाहिँ त्यो क्वेसन पेपरहरू हामीले सेफ राख्नु पर्थ्यो, तर उहाँलाई पनि रिस उठेको, पेपर खोसा खोस तानातान भएको, मलाई पनि रिस उठेको भएर मैले काउन्टिङ गरेर नम्बर अब निकालिहालेँ, अब जेसुकै होस् भनेर उहाँलाई दिएको हो क्या मैले होइन। दिइसकेपछि उहाँले त्यो पेपरहरू च्यात्नुभयो, लुकाउनु भयो, फ्याँक्नुभयो, के गर्नुभयो मलाई थाहा छैन। अनि हाम्रो विनरहरू घोषित भयो, प्रोग्राम राम्ररी भयो होइन। प्रोग्राम राम्ररी भइसकेपछि म जब भित्र आएँ, जब स्टेजबाट अरू हाम्रो जुन कोलोनीको मान्छेहरू पनि जो हेर्नु आउनुभएको थियो उहाँहरू आएर तपाईँले के गरेको, यो अमृता त आमा होइन नि भन्ने कुरा आयो, जो हाम्रो फर्स्ट रनर अप हुनुहुन्थ्यो।
ए यो कुरा पनि मैले जोड्न चाहँदै थिएँ होइन। पछि यी विवादहरू निस्कँदै जाँदाखेरि खुल्दै जान्छन् सबै कुराहरू होइन। हाम्रो फर्स्ट रनर अप हुनुभएको अमृताजी जसले अस्तिको प्रोग्राममा त्यो ताज फर्काउनु भएको छ, हामीले पनि यसो रिसर्च गरेका थियौँ। विवाद भइसकेपछि मिडियाको अलिकति कामै त्यही हो होइन। त्यो भएपछि अनि बुझ्दै जाँदाखेरि अमृताजीले चाहिँ बाई बर्थ मदर होइन, उहाँ के अरे मतलब अब एडप्ट गर्नुभएको मदर हो भन्ने कुरा सुनियो। अब यो रियालिटी के हो थाहा छैन, त्यो अमृताजीबाट पनि केही कुरा आउला होइन। अनि यो पनि के रहेछ, यो तपाईँहरूको आयोजकको तर्फबाट केही कमजोरी भयो कि? हुन त अब सबैको घर घरमा सोध्ने कुरो पनि भएन फर्म भराउने बेला।
हामी चाहिँ अब म चाहिँ गुन कोलोनीमा बस्छु होइन। गुन कोलोनीमा कस्तो छ भने त्यो चाहिँ एकदम रेसिडेन्टल एरिया हो कि, त्यहाँ चाहिँ एकदम शरीफ इज्जतिलो जो चाहिँ एकदमले शान्त जीवन बिताउन चाहनुहुन्छ, बिना झगडा हुन्छ नि किचलो, त्यस्तो लाइफ बिताउन नचाहने मान्छेहरू चाहिँ सबै गुन कोलोनीमा बस्नुहुन्छ, दुई चारजना बाहेक होइन। अब जहाँ पनि दुई चारजना त हुन्छन् नि त, त्यस्तो व्यक्तिहरू बस्ने ठाउँ हो गुन कोलोनी होइन। म पनि त्यहीँ बस्छु, हाम्रो सौगात मल्लजी त्यहीँ बस्नुहुन्छ, हाम्रो सम्झना रौनियार, विकास रौनियार म्यामहरू पनि त्यहीँ बस्नुहुन्छ। अहिलेसम्म म एज अ आर्टिस्ट भएर म सम्झना रौनियारको हाम्रो म्याडम जो हुनुहुन्छ उहाँहरूसँग त मेरो राम्रो चिन जान्छ नि त। म उहाँको अपार्टमेन्टमा अहिलेसम्म गएको छैन, म सौगात मल्लको अपार्टमेन्टसम्म गएको छैन। भनेको मतलब म आफ्नो काम गर्छु, घर जान्छु, सुत्छु, बिहान हिँडेदेखि म काममा हिँड्छु, मेरो अफिस छ अगाडि, म अफिसमा हुन्छु। कसैको घरमा गएर मेरो त्यो चाहिने नचाहिने कुरा गर्ने मेरो बानी पनि छैन, टाइम पनि छैन। अनि जब हामीले सुपर मम गर्ने भयो, हामीले सबैलाई चाहिँ घर घरमा त्यो मैले लगेको पनि होइन, हाम्रो त्यहाँको बच्चाहरूलाई चाहिँ फर्म छोड्न लगाएको हो, जो जो इन्ट्रेस्टेड छ उनीहरूलाई चाहिँ फिलअप गरेर दिनु भनेर होइन। अनि उहाँहरूले पनि फिलअप गरेर ल्याउनु भयो। ल्याइसकेपछि अब मैले तपाईँको आफ्नै बच्चा हो कि होइन भनेर त सोध्न मिल्दैन। हामीले चाहिँ अब त्यहाँ how many kids do you have भनेर थियौँ होइन। अनि एज अफ the kids भनेर उहाँले यतिजना बच्चा छ यो यो एजको भनेपछि त हामीले त उहाँकै होला भनेर सोध्छौँ नि त। अनि त्यही अनुसार हामीले त्यो थाहा पनि भएन, कसैले भन्दा पनि भनेन ट्रेनिङ पिरियडसम्म। अनि स्टेजमा उहाँ विनर भइसकेपछि मात्रै ऊ त मम्मी होइन नि रे, उसले बच्चा पालेको हो, अनि उहाँ होइन यस्तो छ उस्तो छ भनेर मलाई धेरैले कुरा सुनाएपछि चाहिँ ला हो र मलाई त्यहाँनिर चाहिँ मैले गल्ती गरेँ कि भन्ने फिल भयो के। मैले चाहिँ एउटा आमा नभएको मान्छेलाई चाहिँ सुपर ममको ताज लगाइदिएछु, मलाई चाहिँ त्यहाँनिर चाहिँ मलाई ऊ भएको थियो, ला यो चाहिँ मैले गलत गरेँ हो भने विनरसँग मैले
जस्तो अमृताजी त विनर पनि हुनुहुन्थ्यो होइन, अब फर्स्ट रनर अप हुनुभएको, फर्स्ट रनर अप मान्छेले नै त्यो ताजै लगेर फिर्ता गर्दाखेरि चाहिँ अब हामीलाई पनि अब किन चाहिँ फिर्ता गर्नुभयो भन्ने खालको लाग्थ्यो। कि तपाईँलाई यहाँनिर के लाग्न सक्छ, किन चाहिँ उहाँले फिर्ता गर्नुभयो, उहाँसँग त आइसकेको थियो।
त्यही त होइन, त्यही त जब हामीले त्यो स्टेजमा गाइगुई थाहा पायौँ नि उहाँ चाहिँ आमा होइन, आमा नहुँदा पनि फर्स्ट रनर अप हुनुभयो भन्ने कुरा थाहा पाएपछि चाहिँ मैले त्यहाँको जसले मलाई यो कुरा सुनाउनु भयो उहाँलाई चाहिँ ए हो ल त्यसो हो भने चाहिँ यदि उहाँले हामीलाई ढाँटेर यसमा पार्टिसिपेट गर्नुभएको हो भने चाहिँ हामी आफै नै प्रेस मिट गरेर चाहिँ उहाँको क्राउन लिन्छौँ भनेको थियौँ कि। अनि यो कुरा सायद उहाँको कानमा पुग्यो होला। भोलिपल्ट पनि उहाँहरू मसँग डिस्कस गर्न आउनुभएको थियो यताउति। अनि मैले उहाँ के अरे हाम्रो त्यही सोसाइटीकै मान्छेलाई चाहिँ हेर्नु उहाँ विनर भएर पनि मसँग नचाहिने कुरामा डिस्कस गर्न आउनु भएको छ, उहाँ त अलरेडी विनर भइसकेको मान्छे हो नि त, डिस्कस गर्न आउनु भएको छ र उहाँले मैले उहाँको बारेमा अरू अरू कुरा पनि सुनेको छौँ। त्यही यदि यो कुरा प्रुफ भयो भने चाहिँ म आफै नै प्रेस मिट गरेर उहाँको क्राउन खोज्छु भनेको थिएँ कि त्यहाँ। अनि त्यो कुरा त त्यहाँ पुग्यो उहाँको कानमा। अनि पुगिसकेपछि चाहिँ उहाँले यो प्रेस मिटको बहाना गरेर त्यहाँ आफूले क्राउन खोलेको जस्तो के अरे छोडेको जस्तो गरेर चाहिँ उहाँहरूले यो नाटक रच्नु भएको हो।
त्यो क्राउन फिर्ता गर्छु भन्नुभएको छ, तपाईँहरूसँग आइपुग्यो कि छैन त्यो क्राउन?
त्यही त प्रेस उहाँले क्राउन फिर्ता गर्नु छ भने त जसरी हामीले उहाँलाई इज्जतका साथ स्टेजमा लगाइदिएका थियौँ त्यसरी नै उहाँले इज्जतका साथ त्यो क्राउन अनि ट्रफी, त्यो हामीले उहाँलाई फर्स्ट रनर अपलाई दिएको 43 इन्चको टिभी उहाँले त सकुशल ल्याएर मेरो अफिसमा छोडिदिनु पर्यो नि। त्यो क्राउन लगेर त्यहाँ प्रेस मिटमा चाहिँ छोडेर त केही पनि अर्थ रहेन, त्यो त मेरो अफिसमा ल्याइदिनु पर्यो सकुशल। अब हेर्दै हुनुहुन्छ भने ती सामानहरूलाई चाहिँ सकुशल ल्याएर मेरो अफिसमा राखिदिनु होला भन्न चाहन्छु होइन। अरू गुनासो मलाई अरू कन्टेस्टेन्टहरूसँग मलाई केही पनि गुनासो छैन। एकदम धेरै गुनासो भनेको हाम्रो प्रोग्राम कोअर्डिनेटरले हो। उहाँ प्रोग्राम कोअर्डिनेटर र अर्गनाइजर, तर उहाँले दुइटैको धर्म निभाउनु भएन, न प्रोग्राम कोअर्डिनेटरको निभाउनु भयो न अर्गनाइजरको। प्रोग्राम कोअर्डिनेटरको काम भनेको सम्पूर्ण प्रोग्रामलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले रेडी गरेर स्टेजमा लाने काम थियो उहाँको होइन, त्यो पनि गर्नु भएन। र अर्गनाइजर भएर चाहिँ यदि केही वाद विवाद उठ्दा पनि उहाँले चाहिँ मसँग आएर पर्सनल्ली पूजनाजी यस्तो यस्तो भइरहेछ के गर्ने हामी भनेर उहाँले मलाई सल्लाह गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ कन्टेस्टेन्टहरूलाई तपाईँहरू नजितेकोमा मलाई दुःख छ, तपाईँहरूलाई अन्याय भएको छ, आउनुहोस् म तपाईँहरूको साथमा छु, हिँड्नुहोस् झगडा गर्न जाउँ भनेर चाहिँ उहाँले यसरी चाहिँ उचालेर ल्याउनु भयो भनेको न उहाँले एउटा अर्गनाइजरको धर्म निभाउनु भयो न उहाँले कोअर्डिनेटरको धर्म निभाउनु भयो। अहिले अब मलाई विभिन्न आक्षेपहरू लगाइरहनु भएको छ, ब्युटी प्याजेन्ट गर्ने नाममा चाहिँ के अरे मानव तस्करी, मानव तस्करी र ब्युटी प्याजेन्टलाई जोड्न मिल्छ के हो? त्यो वर्डको अर्थ थाहा छ तपाईँहरूलाई? मानव तस्करी भनेको के हो? तपाईँहरूलाई त्यो एउटा शब्दले पनि तपाईँहरूलाई पुलिस थाना जानुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन पर्यो होइन। मानव तस्करी भनेको धेरै ठुलो कुरा हो र तपाईँले जसरी आरोप लगाइरहनु भएको छ मलाई कि हामीलाई चाहिँ एकदम सिँगार पटार गरेर राम्री बनाएर स्टेजमा उतारियो, ब्युटी प्याजेन्ट भनेको के हो त? तपाईँहरू जसरी घरबाट आउनु भएको थियो त्यसरी तपाईँहरूलाई स्टेजमा उतार्दा त ब्युटी प्याजेन्ट भएन। ब्युटी प्याजेन्टको अर्थ नै तपाईँहरू जे जस्तो हुनुहुन्थ्यो त्यसलाई चाहिँ निखार ल्याएर, तपाईँहरूको सौन्दर्यमा निखार ल्याएर, तपाईँहरूको हिँडाइमा, बोलाइमा, बसाइमा खुवाइमा सबै चिजमा पर्फेक्ट बनाएर तपाईँहरूलाई स्टेजमा उतार्नुलाई चाहिँ ब्युटी पेजेन्ट भनिन्छ। मानव तस्करी भनेको बेचबिखन गरेको, मैले तपाईँहरूलाई कहाँ कतिखेर कसरी बेचबिखन गरेँ भनेर म सोच्दैछु। त्यही भएर यस्तो चाहिने नचाहिने झुटा आरोप लगाएर कसैलाई फसाउनु, आफ्नो जित नसम्झिनुहोस् होइन। त्यही हो मेरो कुरा।
ओके, विश्वमा भइरहने यस्तो ब्युटी पेजेन्टहरूमा लगभग विवाद त भइ नै रहन्छ, जित्ने खुसी हुने र हार्ने रिसाउने होइन। अवार्ड सेरेमनी र यो ब्युटी पेजेन्टहरूमा म्याक्सिममै हामीले देखिरहेको हो यो चाहिँ होइन। अब यहाँनिर चाहिँ उहाँहरूको आरोप अनुसार चाहिँ जस्तो तिनजना निर्णायकको निर्णय लुकाइयो कि के टाइपको एउटा खालको केही पनि कुरा भन्नुभएको थियो उहाँहरूले, के हो यो निर्णय? तपाईँले त भोटिङ काउन्ट गर्नुभएको छ होइन। अब धर्म सम्झेरै हामी पनि तपाईँलाई माया गरेरै तपाईँ समक्ष आएका छौँ होइन। यो चिज आइरहेछ, सकेसम्म यो विवाद अगाडि नजाओस् भनेर। यो जजहरूको भोटिङ नै थियो यो, यसको बारेमा पछि जजहरूसँग केही सरसल्लाह गर्नुभयो कि के छ?
होइन, यस्तो यो जजको विषयमा चाहिँ एकजना कन्टेस्टेन्ट जो नम्बर 1 कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ भन्नुभएको हो। र हाम्रो मिस्टेक के भयो भन्दाखेरि उहाँले चाहिँ मलाई दुईजना जज अफर गर्नुभएको थियो नम्बर 1 कन्टेस्टेन्टले। मैले एउटा कन्टेस्टेन्टको जजलाई उहाँले जज रिफर गर्दा मैले त्यसलाई एक्सेप्ट गर्नु मेरो गल्ती भयो। उहाँले के भन्दै हुनुहुन्छ भने क्याटवकको टाइटल पनि मैले पाउनुपर्ने अरूले पायो, जबकि क्याटवक मैले सिकाएको होइन, हाम्रो कोरियोग्राफर उरुसा जोशीजीले सिकाउनु भएको हो। र उरुसाजीलाई म्याम को हो क्याटवकको भन्दाखेरि उहाँले आफै नाम लेखेर दिनुभएको हो कि जसलाई उहाँले क्याटवक दिनुभयो, कोरियोग्राफरको टिम हो।
त्यो त कोरियोग्राफरको काम हो।
अनि त्यो पनि आरोप मलाई, अनि फोटोजेनिकमा पनि पाउँदै नपाउने मान्छेलाई फोटोजेनिक दियो रे, त्यो पनि आरोप मलाई, त्यो त फोटोग्राफरले दिने हो नि त। अनि कस्तो भने फोटोजेनिक भनेर उहाँले कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। फोटोजेनिक भनेको के हो भन्दा नराम्रो मान्छे हेर्दा ठिकठाकै देखिने मान्छेलाई चाहिँ जो फोटोमा उत्कृष्ट देखिन्छ उसले चाहिँ फोटोजेनिकको अवार्ड पाउँछ है। तपाईँहरूको बुझाइमा चाहिँ जो तपाईँहरू अलरेडी राम्रो हुनुहुन्छ, तपाईँहरू फोटोमा अझै राम्रो भएर त्यसरी फोटोजेनिक पाउने होइन। तपाईँहरूले यो ब्युटी पेजेन्टमा तपाईँहरू आउनुभयो, तर तपाईँहरूले चाहिँ यो बाहिरको हुन्छ नि नलेजहरू ब्युटी पेजेन्टको बारेमा लिन तपाईँहरूलाई कम भयो। हुन त हामीले पनि थोरै समय मात्रै ट्रेनिङ गरायौँ होइन, अनि उहाँहरूलाई सम्पूर्ण चाहिने चिजहरू हामीले दिन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। तर त्यसको आधारमा यो पनि पूजनाले गरेको, त्यो पनि पूजनाले गरेको, सबै विनर पूजनाले दिएको, त्यो चाहिँ सरासर गलत हो। र नम्बर 1 कन्टेस्टेन्टले चाहिँ अब आरोप लगाइरहनु भएको छ होइन, म विनर हुनुपर्ने, म भएन, हुँदै नहुने मान्छेलाई दियो भने, हुँदै नहुने मान्छेलाई दिएको छैनौँ हामीले आज।
त्यस्तो पहिल्यै विनर फिक्स हुने भने त त्यत्रो फाइनलसम्म किन पुग्नु परेर?
किन पुग्थ्यो र होइन। अनि उहाँहरूको चाहिँ आरोप चाहिँ अब मैले कति न 5-10 लाख खाएर विनर बनाएँ जस्तो कुरा गर्नुभएको छ, जबकि मैले 1 रुपियाँ पनि कसैसँग लिएको छैन। सबै कन्टेस्टेन्टहरूले मलाई त्यो ट्रेनिङभरि नै म्याम मलाई म यस्तो गरिदिन्छु, प्लिज मलाई जिताइदिनुहोस्, मेरो घरमा यस्तो प्रब्लम छ, मैले बुढालाई देखाउनुपर्छ, प्लिज मलाई विनर बनाइदिनुहोस्, म स्कुटर लिन्न म्याम, जितेपछि तपाईँलाई हुन्छ होइन, मलाई विनर बनाइदिनुहोस् जस्ता अफरहरू धेरै दिनुभएको थियो। तर मैले चाहिँ हेर्नुहोस्, तपाईँहरूले जित्ने भनेको आफ्नो क्षमताले हो, यो मेरो पहिलो प्रोग्राम हो, मैले फियर गर्नुपर्छ भन्दा चाहिँ यो विभिन्न आक्षेपहरू ममा लाइयो, नजितेको कारणले हो नि त, उहाँहरूलाई रिस उठेको कारण हो। इभन करुणा रिजाल जो हाम्रो प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ, उहाँले पनि मलाई एक दिन हामी स्पोन्सरका जाने बेलामा उहाँको हस्बेन्डको गाडीमा थिएँ म होइन, उहाँको हस्बेन्ड र म गाडीमा स्पोन्सर बौद्धतिर जाँदा चाहिँ उहाँले के भन्नुभयो भने पूजनाजी, उहाँको जेठानी पनि त्यसमा पार्टिसिपेट हुनुहुन्थ्यो कि, जेठानी देउरानी, जेठानी हजुर हजुर दुईजना उहीँ हुनुहुन्छ।
ए एउटै घरको दुईजना आयोजक उहीँ हुनुहुन्छ, तपाईँहरूसँगै हुनुहुन्छ।
अनि त्यसपछि उहाँले अर्को
यो त सुरुमै अलिकति उ गर्नुपर्ने थिएन र झन् एउटै घरको दुईजना देउरानी जेठानी अनि एकजना चाहिँ आयोजक, तिनजना देउरानी जेठानी अनि एकजना आयोजक, यो चाहिँ
त्यही भएर त अहिले पेल्न पाइरहनु भएको छ धेरैजना भएर। तर के हो भने अहिले चाहिँ अब the super ममको हिरो म होइन, भिलेनहरू उहाँहरू हो कि। अहिले चाहिँ उहाँ अब एकदम ग्रुपमा हुनुहुन्छ नि त, एकदम त्यो भिलेनले रच्ने जस्तो के अरे त्यो नेगेटिभ चिजहरू फैलाएर मलाई बदनाम गर्न खोजेर मलाई मेन्टल्ली फिजिकल्ली टर्चर दिएर उहाँहरूको इच्छा पुरा गरिराख्नु भएको छ। तर हिरोको टाइम चाहिँ लास्टमा आउँछ भने जस्तै मैले गल्ती गरेको छैन, म किन डराउने होइन, मेरो गल्ती भएको भए पो म डराउनु। अनि उहाँले चाहिँ मलाई त्यो जाने क्रममा चाहिँ पूजनाजी हाम्रो जेठानीको चाहिँ टिभी बिग्रेको छ होइन, त्यही भएर 43 इन्चको टिभी चाहिँ उहाँलाई पारिदिनु पर्छ है भन्नुभएको थियो कि। अनि उहाँको बुढा पनि हुनुहुन्छ सँगै, मैले ए भाउजू यस्तो नचाहिने कुरा नगर्नु, हामीले फेयर प्रोग्राम गर्नुपर्छ, अब उहाँले आफ्नो क्षमताले जित्नुभयो भने लानुहुन्छ होइन, तर उहाँलाई जिताउने उसलाई जिताउने त्यस्तो जिताउने चाहिँ मबाट हुँदैन भनेको थिएँ। यस्तो यस्तो इगो भयो कि उहाँलाई, मैले उहाँको केही पनि मानिनँ नि त। मलाई के थियो भन्दा प्रोग्राम राम्ररी गर्नु थियो, प्रोग्रामलाई मान्छेको अगाडि राम्रो बनाउनु थियो। त्यसले गर्दा म चाहिँ आफ्नो कन्सेप्ट लिएर the super मम भन्ने कन्सेप्ट त मैले ल्याएको हो नि त, मलाई त यसलाई जसरी भए नि राम्रो बनाउनु थियो। अनि त्यसले गर्दा म आफ्नो वेमा सोचेर आफूले राम्रो बनाउनुपर्छ भन्ने ढङ्गले म अगाडि बढ्दै गएँ। उहाँहरूलाई चाहिँ त्यो इगो बढ्दै गएछ होइन, हाम्रो यसले केही पनि मानेन, हाम्रो उहाँले केही पनि सुनेन। जबकि उहाँहरूले हाम्रो करुणा रिजाल हाम्रो जुन कोअर्डिनेटर हुनुहुन्छ उहाँको तर्फबाट 6 जना मान्छे आउनु भएको थियो पार्टिसिपेट, मेरो तर्फबाट चाहिँ अब 11 जना हुनुहुन्थ्यो। हामीले टप 30बाट चाहिँ 16 जनालाई चाहिँ हामीले स्टेजमा उतारेका थियौँ होइन, मेरो तर्फबाट 11 जना हुनुहुन्थ्यो। अनि त्यसपछि पहिला चाहिँ उहाँको सबैजना नेगेटिभ हुनुहुन्थ्यो, उहाँले धेरै बोल्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर लेडिजहरू त्यसरी हुनुहुन्थ्यो। तर अब हार्ने बित्तिकै हारेको हार सहनु सक्नु भएन उहाँहरूले र करुणाजीको साथ दिनुभयो। मलाई त्यसमा पनि केही पनि दुःख छैन।
यहाँ त अब जस्तो एउटाले न एउटाले त हार्नै पर्छ नि कम्पिटिसनमा गएपछि त, यो पनि बुझ्नुपर्छ सबैले होइन। अब तपाईँहरू बिचको विवाद त एउटा छँदैछ होइन, यो भोलिको दिनमा आउन पनि सक्छ होइन।
अरू के के आरोप छ सुनौँ न।
अब मैले मेन मेन आरोपहरू एकजना मैले भिडियोमा हेरेको, यहाँ चाहिँ छ कि छैन मैले हेर्न पनि उ गरिनँ। जस्तो हाम्रो अमृताजी हुनुहुन्छ नि फर्स्ट रनर अप, उहाँले चाहिँ के आरोप लाउनु भएको छ भने पूजनाले हामीलाई यसरी यसरी प्रयोग गरेर हाम्रो यत्रो समय स्पेन्ड गरिदिएको छ, अब यो मैले ताजहरू पनि फिर्ता दिन्छु र म त्यो समयको बराबरको क्षतिपूर्ति माग गर्छु भन्नुभएको छ। उहाँले केही क्षतिपूर्तिको माग गर्नुभयो तपाईँसँग?
मलाई डिरेक्टली त गर्नुभएको छैन, उहाँले प्रेस मिटमा भन्नुभयो होला कस्तो क्षतिपूर्ति, जस्तो उहाँहरूले चाहिँ मलाई हाम्रो यत्रो यत्रो पैसा चाहिँ खर्च भयो लुगाहरू बनाउनमा भन्नुभएको रहेछ होइन। तर म अहिले पनि तपाईँले धेरै कन्टेस्टेन्टलाई सोध्नु सक्नुहुन्छ, मैले सुरुदेखि नै हामीले तपाईँहरूलाई दुईवटा ड्रेस दिन्छौँ, दुईवटा ड्रेस चाहिँ तपाईँहरू आफै म्यानेज गर्नुहोस्, तर त्यसलाई किनेर ल्याउनु पर्दैन, तपाईँहरूको घरमा जे छ त्यही लाउनुहोस् भनेर मैले सबैलाई यही वर्ड युज गरेको हो। सबै कन्टेस्टेन्टलाई तपाईँहरू नकिन्नुहोस्, एकचोटि लाउने चिज हो त्यो, फेरि तपाईँले स्टेजमा लाएपछि बाहिर पनि लाउनुहुन्न। मलाई त थाहा छ नि त, हामीलाई सुटिङ गर्दा प्रोग्राम गर्दा कति लुगा चाहिन्छ, त्यो फेरि अर्कोचोटि कुनै पार्टीमा पनि प्रोग्राममा पनि हामी लाउन सक्दैनौँ, त्यो वेस्टेज हुन्छ नि त। त्यसले गर्दा मैले सबैलाई उहाँहरूलाई तपाईँहरूले चाहिँ घरको लुगा युज गर्नुहोस् है, तपाईँहरूको घरमा जे छ त्यो युज गर्नुहोस्, नबनाउनुहोस्, पैसा खर्च नगर्नुहोस् भन्दा धेरै कन्टेस्टेन्टले चाहिँ होइन जिन्दगीमा फर्स्ट टाइम यस्तो कार्यक्रम गर्न पाएछ, अलिअलि पैसा खर्च गरेर के हुन्छ त, यो त पछिसम्मको लागि मेमोरी हो, भए पनि होस् भनेर उहाँहरूले आफ्नो इच्छाले खर्च गरेको पैसालाई अहिले मलाई क्षतिपूर्ति तिर्नु भनेर त भन्न मिल्दैन। अब मैले उहाँहरूको खर्च गराइदिएको भए पो मैले क्षतिपूर्ति दिने। हामीले मिनिमम चार्ज फर्मको 500 र ट्रेनिङ चार्ज भनेर 15,000 मात्रै लिएको हो, जुन चाहिँ अहिलेसम्मको जति पनि प्रोग्रामहरू भयो त्योभन्दा एकदम लोवर प्राइस हो के। अरूले फोटो सेसनलाई भनेर पैसा लिन्छ अनि लुगालाई भनेर पैसा लिन्छ, त्यो सबै हामीले फ्री अफ कस्ट गरिदिएको हो होइन। त्यति थोरै पैसामा गराउँदा पनि अहिले उहाँले समय रे मेरो पनि समय गयो नि। मैले यत्रो सपना बोकेर सुपर ममलाई चाहिँ म इन्टरनेसनली हिट बनाउँछु, यसलाई चाहिँ एभ्री इयर गर्छु भनेर जुन लागि परेँ म तिन महिनादेखिको हाम्रो प्रोग्रामको यो प्लानिङ थियो, मेरो चाहिँ समय खर्च भएको छैन। अहिले उहाँहरूले मलाई विभिन्न आरोप लाएर मेरो इज्जत गएको छैन, यसको क्षतिपूर्ति चाहिँ कसले तिर्छ त?
ओके, यहाँनिर मैले जोड्न चाहेँ करुणाजीको असन्तुष्टि मेन गरेर के कुरामा होला? उहाँहरूको यहाँ त जनाइसक्नु भएको छ होइन, अब उहाँहरूले तर तोक्नु भएको छैन नि यो जस्तो एमी कर्माचार्य नभएर कन्टेस्टेन्ट नम्बर फर्स्ट हुनुपर्थ्यो या अर्को हुनुपर्थ्यो भन्दा पनि उहाँको असन्तुष्टि मुख्य गरेर के कुरामा रह्यो होला तपाईँको विचारमा होइन? अब अलिकति टाइम स्पेन्ड पनि गर्नुभएको छ होइन।
उहाँको असन्तुष्टि भनेकै उहाँको जुन 6 जना कन्टेस्टेन्टहरू उहाँले मलाई दिनुभएको थियो, उहाँहरू कोही पनि टप 10मा नपर्नु, उहाँहरू विनर नहुनु नै उहाँको असन्तुष्टि हो। र उहाँको र मेरो चाहिँ त्यो इगो हुन्छ नि, कहाँदेखि बढ्यो भन्दाखेरि हामीले फोटोसुट राखेको थियौँ, हाम्रो एकदम टाइम थोरै थियो, एक महिनामा हामीलाई फोटोसुट अनि त्यसपछि ट्यालेन्ट सो, कुक सो यो सबै सकाउनु थियो कि। त्यसले गर्दाखेरि चाहिँ उहाँले लोकेसन फिक्स गरेर मलाई दिनु भएन फोटोसुटको लागि होइन। अनि हामीले एक ठाउँमा लोकेसन फिक्स गऱ्यौँ, फिक्स गरिसकेपछि त्यो जसले मलाई लोकेसन भन्यो, पहिला चाहिँ उसले पाटन भन्यो, तर हामी जब पाटन पुग्यौँ त्यो पाटन होइन रहेछ, उता जाउलाखेलबाट पनि उतै टाढा रहेछ। अब हामी पाटन गइसकेपछि त्यहाँबाट फर्केर फेरि अन्तै जाने त कुरा भएन। अनि त्यसले गर्दा अब एकचोटि चाहिँ लोकेसनमा चाहिँ पुगौँ न त कहाँ रहेछ भनेर हामी पनि मुस्किलले खोज्दै सोध्दै हुन्छ नि एकदम गाह्रो तरिकाले त्यो लोकेसनमा पुग्यौँ। त्यहाँ चाहिँ हामीलाई एकदम बङ्गलो छ, बगैँचा छ, फोटो खिच्नलाई एकदम सुटेबल छ भनेर।
खबर आएको थियो। अनि हामीले चाहिँ अब राम्रो छ भने किन नगर्ने त भनेर हामी त्यहाँ गयौँ होइन। मुस्किलले त्यो ठाउँमा पुग्यौँ कि। पुगिसकेपछि हेर्छु एउटा टङरङ्ग घर रहेछ होइन। घर पनि अब माथि जान नमिल्ने अरे, माथि चाहिँ सुटिङ गर्न नमिल्ने, तल मात्रै, अनि त्यो कम्पाउन्ड पनि सानो रहेछ, त्यहाँ गर्ने भनेपछि आफूलाई पनि रिस उठिरहेछ कि मलाई पनि, बेकारमा यो ठाउँमा आएछ, बेकारमा त्यो मान्छेले सजेस्ट गरेको कुरा मानेछ भनेर एकदम रिस उठिरहेछ। तर म त अर्गनाइजर हो, मैले त्यहाँ रिस देखाउनु भएन नि त। त्यही पनि मैले सबैजनालाई सान्त्वना दिँदै ल तपाईँहरू मेकअप गर्नुहोस् भनेर भने। हाम्रो चाहिँ अब फुडको पार्टनर चाहिँ हाम्रो सङ्गम स्विट हुनुहुन्थ्यो। फोटोसुटमा पनि मैले टन्न खानाहरू बक्स बोकेर गएको थिएँ होइन। जो जसलाई भोक लाग्छ बक्स दिँदै खाना खाँदै मेकअप गर्ने लुगा लाउने गर्दै गर्नुभयो। अनि उहाँ बल्ल बल्ल उहाँलाई पनि खोज्न गाह्रो भयो होला, म बुझ्छु, अरूलाई पनि गाह्रो भयो नि त। उहाँहरू पनि हस्याङ फस्याङ पसिना पसिना भएर त्यहाँ आइपुग्नु भयो ठाउँमा। अनि आउने बित्तिकै उहाँले के गर्नु भन्दा यस्तो पनि लोकेसन हुन्छ, केही सल्लाह नगरेर आफ्नो मर्जीले फोटोसुट राख्ने, यस्तो पनि लोकेसन हुन्छ भनेर उहाँ त्यहीँ तात्तिनु भयो है। अब उहाँले के बुझ्नु भएन, I am the coordinator of this program भन्ने कुरा उहाँले फिल गर्नु भएन, I am the organizer of this program भनेर उहाँले महसुस गर्नु भएन कि। त्यो दुइटै उहाँले महसुस गरिदिएको भए त्यो इन्भाइरोमेन्ट सबैलाई गाह्रो भइरहेको अप्ठ्यारो भएकोलाई उहाँले सहज बनाउनुहुन्थ्यो। तर उहाँले यो सबै बुझेर खोइ के आफूले आफूलाई के ठान्नुभयो I don't know होइन। तर उहाँले त्यसरी रियाक्ट गर्नुभयो कि। अनि त्यो गर्दा पनि मैले त्यहाँ के पनि भनेन, किनकि हामी दुईजना बाजेर अरूलाई नराम्रो देखाउँदा उनीहरूलाई के असर गर्छ भन्ने भयो। हामी अर्गनाइजर भनिरहेछौँ अनि एकअर्कासँग बाज्यौँ भने त त्यहाँ त नराम्रो हुन्छ। मैले उहाँको कुनै कुरालाई पनि जवाफ दिइनँ। त्यसपछि हामी त्यहाँबाट चाहिँ त्यहाँ फोटोसुटै गर्न नमिल्ने भएपछि हामी त्यहाँबाट जू आयौँ। जू आउँदा पनि मैले पहिला सबै त्यो कन्टेस्टेन्टहरूलाई पठाएर म चाहिँ लास्टमा जान्छु भनेर दुई चारजनालाई चाहिँ उहाँहरूको गाडीमा पनि पठाइदिएको थिएँ होइन। पठाउँदाखेरि उहाँले यस्तो पनि प्रोग्राम हुन्छ, म गर्दिनँ भोलिदेखि होइन, यस्तो मिसम्यानेजमेन्ट, केही सल्लाह छैन केही छैन, आफ्नो मर्जीले जहाँ मन लाग्यो त्यहाँ फोटो राखेछ, अबदेखि भोलिदेखि म आउँदिनँ भनेर त्यहाँ अरूको अगाडि भन्नुभएको रहेछ होइन। उहाँहरूले मलाई सुनाउनु भयो, ठिकै छ उहाँको इच्छा, उहाँलाई अब जे गर्न मन लाग्छ गर्नुहुन्छ भने होइन। त्यो पनि त्यतिकै भयो। त्यसपछि हामी आफ्नो काममा लागिरहेछौँ। अनि त्यसपछि फेरि हाम्रो चाहिँ कुकिङ सो आयो होइन। अब कुकिङ सो चाहिँ पहिला चाहिँ हामीले के भनेको थियौँ भने एक ठाउँमा गएर सबैले आफ्नो आफ्नो ग्यास चुल्हा भाँडाकुँडा खाने चिज के हो लिएर जाने, अनि त्यहीँ पकाएर अनि जजलाई खुवाउने कुकिङ सो त्यसरी गर्ने भनेको थियो। तर त्यो त एकदम झन्झटिलो हुने भयो। फेरि त्यो टाइपको हामीले ठाउँ पनि छोटो समयमा पाउन सकेनौँ। अनि त्यसपछि हे यो एकदम झन्झटिलो हुन्छ, छोडिदिउँ यसलाई, बरु तपाईँहरू घरदेखि आफूलाई मन परेको चिज एउटा एउटा बनाएर ल्याउनुहोस् होइन, अनि हामी चाहिँ त्यो जजलाई बोलाएर खुवाउँछौँ, किनभने रेस्टुरेन्टमा बनाएको र घरमा बनाएको खाना त हामीलाई थाहा हुन्छ नि त टेस्ट गर्दाखेरि होइन। अनि त्यसरी हामी चाहिँ अनि जसको बेस्ट खाना हुन्छ उसलाई चाहिँ बेस्ट कुकिङ दिन्छौँ भन्ने प्लान भयो होइन। प्लान भइसकेपछि जस्तो आज जस्तो बसेर हामी भोलि चाहिँ अब पहिला केटीहरू आउँछ, उनीहरूको 1.5-2 घन्टा ट्रेनिङ हुन्थ्यो क्या, फेसन सो बोल्ने हुन्छ नि, आफ्नो सेल्फ इन्ट्रोडक्सनहरू हुन्थ्यो। अनि त्यो ट्रेनिङ सकेपछि अनि कुकिङ सो गर्ने भन्ने हाम्रो प्लान भयो। प्लान भएर सबैजना आफ्नो आफ्नो घरमा जानुभयो। अनि बेलुका फेरि मलाई सबै कन्टेस्टेन्टले फोन गरेर म्याम भोलि 2 घन्टा 3 घन्टा ट्रेनिङ गरेर खाना खुवाउँदा त खाना गनाउँछ, तातो तातो खुवाउन पाएपछि राम्रो हुन्थ्यो म्याम, त्यसरी त गनाउँछ, गर्मी छ भन्ने भयो। सबैले त्यस्तो भनेपछि अँ ठिकै हो त्यो पनि होइन। त्यसो भए यसो गरौँ न त, पहिला चाहिँ हामी कुकिङ सो सकाउँ अनि त्यसपछि चाहिँ हामी ट्रेनिङ गरौँला भनेर मैले चाहिँ ग्रुप मेसेजमा हालिदिएँ। हामीले चाहिँ सुपर ममको ग्रुप मेसेज बनाएको छौँ कि, त्यो इन्डिभिजुअल्ली मेसेज गरिराख्दा त टाइम जान्छ नि त, त्यसले गर्दा मैले त्यही भएर भोलि पहिला तपाईँहरूको कुकिङ सो गर्ने अनि कुकिङ सो गरेपछि ट्रेनिङ गर्ने, त्यही भएर भोलि तपाईँहरू सबैजना 12 बजे आइपुग्नु, जजहरूलाई पनि मैले त्यही किसिमले बोलाएको छु भनेर मेसेज दिएँ होइन। सबैजना त्यसरी नै तयार हुनुभयो है। अनि म बिहानदेखि कुदेर उनीहरूको ट्याग नम्बर ट्याग हुन्छ नि, नम्बर ट्याग बनाउने, त्यो कुकिङ सोको फ्लेक्स बनाउने, हलमा टेबल कुर्सीहरू सजाएर जजको लागि रेडी गर्ने। म 7 बजी उठेर चिया पनि नखाइकन म यो काम गरिरहेको छु कि यो कोअर्डिनेटरले गर्नुपर्ने काम हो कि होइन भन्नु न, यदि उहाँ कोअर्डिनेटर हो भने है हुनुहुन्छ त्यहाँ होइन, जहिले पनि एभ्री डे। हुन त उहाँको आफ्नो समस्या होला, तर समस्या भए पनि उहाँ प्रोग्रामको कोअर्डिनेटर अर्गनाइजर भएपछि त उहाँको फुल टाइम त दिनु पऱ्यो नि त यसमा होइन। हामीले जसरी हाम्रो चाहिँ फ्यामिली नभएर हाम्रो चाहिँ काम नभएर यसमा लाग्यो होइन नि त, हामीले त केही राम्रो कामको लागि चाहिँ आफ्नो अरू कामहरूलाई चाहिँ साइडमा राखेर यसमा लागेको हो नि त। म त्यसरी दौडेर कुदेर सबै गरेँ, भ्याएँ, टेबल ल्याएँ, कुर्सी ल्याएँ, सजाएँ, ब्यानर टाँगेँ होइन, अनि जजहरूलाई दिने सिट बनाएर उनीहरूको टेबलमा राखिदिइसकेँ। अनि जजहरू आउनुभयो 12 बजे, अनि उहाँ 1 बजे हल्लिँदै आउनुभयो होइन। अनि त्यसपछि उहाँलाई के त्यहाँ के हुन लाग्छ भन्ने नै उहाँलाई थाहा छैन जस्तो छ क्या। अनि टक्क आएर कुर्सीमा उपर खुटी लाएर केटीहरूसँग गफ गर्न थाल्नुभयो होइन। अनि जजहरू त्यसपछि छिरेपछि जजहरूले हामीलाई ढिला हुन्छ सुरु गरिहालौँ भन्नुभयो नि त। अनि मैले ल ल अब तपाईँहरूको खाना रेडी गर्नु है, जजहरूलाई ढिलो हुन्छ अरे, तपाईँहरू सबै रेडी बस्नुहोस् भने नि त। त्यो भन्नु पाएको छैन, उहाँ जुरुक्क उठेर के हो पूजनाजी तपाईँ ठाउँको ठाउँ प्लान चेन्ज गर्नुहुन्छ, हिजो चाहिँ पहिला ट्रेनिङ गर्ने अनि पछि कुकिङ सो गर्ने होइन भनेर उहाँ रिसाउनु भयो मसँग। त्यहाँ ग्रुपमा हेर्नु है, जज पनि हुनुहुन्छ, कन्टेस्टेन्ट पनि हुनुहुन्छ होइन। अब त्यहाँ मैले उहाँलाई के भन्ने, म झगडा गर्न त मिलेन, मैले उहाँलाई भाउजू भनेर बोलाउँछु नि त। अनि त्यही भएर भाउजू तपाईँ मेसेन्जर हेर्नुहोस् न भने, किनकि ग्रुप मेसेजमा त मैले पठाएको छु। अनि सबैजनाले हो म्यामले हिजोदेखि नै ग्रुपमा मेसेज पठाइराख्नु भएको छ भन्नुभयो। उहाँले त्यो एकदम उहाँको रिस भडास देखाउनु भयो कि त्यहाँ। त्यही पनि मैले के पनि भनेन, कुकिङ सो गऱ्यौँ, राम्रो भयो, सबैजना जानुभयो, सबैले आफ्नो आफ्नो खुबीले एकदम मिठो मिठो खाना बनाएर ल्याउनु भएको थियो। उहाँहरू त बेस्ट बेस्ट कुक भन्न चाहन्छु म, जति पनि हाम्रो मम्मीहरू हुनुहुन्थ्यो उहाँले बेस्ट एक सा एक त्यो होटेलको चिफलाई पनि मात खुवाउने टाइपले त्यसरी खाना बनाएर ल्याउनु भएको थियो कि उहाँहरूको मेहनत देखिन्छ त्यसमा होइन, एकदम एप्रिसिएट गर्छु म त्यसलाई। उहाँले खाना बनाएर ल्याउनु भएको थियो, सबैले खायौँ, हामी सबैले खायौँ, एकदम रमाइलो भयो, जानुभयो। अनि भोलिपल्ट उहाँ आएर मसँग यो विषयमा कुरा गर्नुभयो कि उहाँले चाहिँ पूजनाजी मलाई तपाईँको काम गर्ने तरिका मन परेन, तपाईँ मसँग केही सल्लाह गर्नुहुन्न, केही भन्नुहुन्न, आफ्नो मर्जीले गर्नुहुन्छ भन्नुभयो। भाउजू तपाईँ बस्नुहुन्छ जोडपाटीभन्दा पनि टाढा होइन, मैले तपाईँलाई खबर गरेको हुन्छु, अनि भोलि आएर अब कहिलेकाहीँ हुन्छ नि त अचानक सेड्युल चेन्ज गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यसको लागि मैले ग्रुप मेसेज बनाएको हो। तपाईँले ग्रुप मेसेज हेर्नु भएन भने त्यो मेरो गल्ती होइन नि त, सबैजना त त्यही ग्रुप मेसेज हेरेरै टाइममा आइपुगे होइन, तपाईँले हेर्नु भ्याउनु भएन, तपाईँको गल्ती हो, मेरो होइन, मैले त गरिसकेको छु भन्दा मलाई यसरी चित्त बुझ्दैन, म तपाईँसँग काम गर्न चाहन्न, म छोडिदिन्छु आजबाट भन्नुभयो है। अनि मैले ठिकै छ, तपाईँलाई म छोड्नु पनि भन्दिनँ, अब छोड्नु तपाईँलाई इच्छा छ भने बस्नुहोस्, इच्छा छैन भने छोड्नुहोस् भने यति कुरा भयो कि हाम्रो। त्यसपछि हाम्रो अरू अरू कार्यक्रम थियो, म त्यसमा लागेँ। अब यो चिजलाई मैले एकदम माइनर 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 लिएँ, मैले चाहिँ उहाँ पार्टनर हो, कोअर्डिनेटर हो, एउटा नाताले भाउजू पनि हो भनेर मैले रेस्पेक्ट दिएर यो सानो सानो चिजलाई चाहिँ मैले इग्नोर गर्दै गएँ। तर उहाँले चाहिँ यसलाई एकदम इगो बनाउनु भएको रहेछ, जुन चाहिँ उहाँले प्रोग्राम सकेको दिनमा चाहिँ एकदम प्रस्फुटन गर्नुभयो, फुटाउनु भयो त्यसलाई होइन, बम पड्काए जस्तै पड्काइदिनु भयो। अनि मैले त्यस्तो सोचेको थिएन, मेरो मनमा त्यस्तो केही पनि इगो थिएन। उहाँहरूले चाहिँ इन्टेन्सनली नै मलाई चाहिँ के अरे सभापतिबाट भित्र ल्याउने, म सभापति भएर म त त्यहाँ हाम्रो Basant Chaudhary sir chief guest हुनुहुन्थ्यो, म सभापति भएको भए त म प्रोग्रामभरि नै त्यहाँ छेउमा बसिरहनु पर्थ्यो नि त, म भित्र आउनै पर्दैन थियो। नआइसकेपछि यो सबै आरोपहरू मैले झेल्न पर्दैन थियो, उहाँ भित्र बस्नुहुन्थ्यो, उहाँले झेल्न पर्थ्यो नि त। भनेको मलाई सभापतिमा पनि नराख्ने, मलाई भित्र फसाइदिने, अनि हामी त्यो काउन्टिङ गर्दा पनि पेपर खोसाखोस गरेर झगडा गर्न आउने होइन। अनि काउन्टिङ भएर नम्बर दिइसकेपछि उहाँले पेपर लुकाउनु भयो, फ्याँक्नु भयो, मलाई थाहा छैन होइन। त्यसपछि पूजनाले आफ्नो मर्जीले चाहिँ विनरहरूको नाम लेखेर दियो भन्छ, काउन्टिङ गरेर नम्बर निस्केर जसको नम्बर धेरै थियो उसको नाम लेखिदिएको हो हामीले होइन, मैले मेरो मर्जीले त लेखेको होइन। अब यमी कर्मचारी किन विनर भयो, उसलाई चाहिँ किन विनर बनायो, उसको चाहिँ ह्यान्डराइटिङ पनि राम्रो थिएन भन्छ। हामीले ह्यान्डराइटिङ कम्पिटिसन त राखेको होइन नि त। अनि हामीले यसमा एजुकेसन पनि बार छैन भनेको छौँ। आमा भनेको पढे लेखेको एकदम स्ट्यान्डर्ड हाइफाई फ्यामिलीको हुन्छ भने
ब्युटी कन्टेस्टेन्टमा अब त्यो विनर हुनुको लागि अनुहार मात्रै सुन्दरी भएर पनि हुँदैन, धेरै चिजले म्याटर राख्छ त्यहाँ चाहिँ।
त्यही त धेरै चिजले म्याटर लाग्छ। अनि हामीले सुरुदेखि के भनेको छौँ भने मम्मी हुनु पर्यो, पढाइ लेखाइ चाहिँदैन, हाइट चाहिएन, ब्युटिफुल हुनु परेन, मोटी भ्याट्ली होची डल्ली जस्तो भए पनि मम्मी चाहिँ हुनु पर्यो है भनेर सुरुदेखि हामीले यो मेसेज दिइरहेछौँ भने अहिले आएर उसको ह्यान्डराइटिङ राम्रो छैन, त्यस्तो ह्यान्डराइटिङ राम्रो नभएको मान्छे कसरी हुन्छ सुपर मम भनेर उसलाई बिचरा त्यस्तो भनिरहेछ। हामीले ह्यान्डराइटिङ कम्पिटिसन राखेको होइन, होइन न चाहिँ हामीले चाहिँ त्यो के अरे हाजिरी जवाफ राखेको हो। उहाँले जस्तो किसिमले आफूलाई लेख्न आउँथ्यो त्यस्तो किसिमले राख्नुभयो। उहाँलाई जसरी उहाँ बिचरा नेपालमा नबस्ने मान्छे, बर्मिली मान्छेले त्यत्तिको नेपाली बोलेर जवाफ दिनु पनि ठुलो कुरा जस्तो लाग्छ है मलाई, हो कि होइन भन्नु न। त्यही पनि उहाँले गलत एन्सर दिएको भए, गलत जवाफ दिएको भए, उहाँको प्रेजेन्टेसन नमिलेको भए चाहिँ हामीलाई दुःख लाग्थ्यो उहाँ विनर भएकोमा। तर उहाँको प्रेजेन्टेसन मन पराएर, उहाँको इन्ट्रोडक्सन मन पराएर सुरुदेखिको लास्टसम्मको जुन हाम्रो ट्रेनिङ सेसनदेखिको त हामीले त एज अ होल हेर्ने हो नि त। हामीले त्यो स्टेजको एक घन्टाको पर्फर्मेन्सलाई मात्रै त हेर्ने होइन नि त। हामीले चाहिँ हामी इन्टायरली हेर्दा त उहाँको सुरुदेखिको उहाँको डिसिप्लिनदेखि लिएर उहाँको बिहेभियरदेखि लिएर उहाँको मान्छेहरूसँग के कस्तो व्यवहार गर्नुभयो।
त्योदेखि लिएर सम्पूर्ण हेरेर जोडेर चाहिँ नम्बर दिने हो नि त, होइन? अब त्यो चिजहरूलाई उहाँहरूलाई हामीले ट्रेनिङमा बुझाउन सकेनौँ कि उहाँहरूले बुझ्नु भएन कि मलाई थाहा छैन, तर क्वेसन एन्सर राम्रो लेखेन वा राम्रो भनेन त्यसको कारणले ऊ विनर हुन सक्दैन भन्ने कुरा हो भने चाहिँ यो त एकदम एब्सोल्युटली गलत हो जस्तो लाग्छ मलाई। किनकि यो मिस नेपाल होइन, होइन? यो मिस नेपाल होइन, यो चाहिँ मम्मीहरूको कम्पिटिसन हो कि हामीले उहाँलाई मम्मी भनेर हेर्ने हो। उहाँ कति पढे लेख्नु भएको छ, उहाँले कतिको इङ्ग्लिस बोल्नुहुन्छ भन्ने कुरामा हामीले त कुनै क्राइटेरिया लगाएको छैन, होइन? मम्मी हुन पर्यो, उहाँको लाइफस्टाइलमा के छ त, उहाँको ब्याकग्राउन्ड कसरी उहाँले आफ्नो लाइफ बिताउनु भयो, भोलिको योजना उहाँको कहाँ हो? ब्युटी विथ पर्पोज भनेको के हो? मान्छे राम्री मात्रै भएर भएन नि, त्यसलाई युटिलाइज गर्ने तरिका पनि चाहियो नि त। ब्युटी विथ पर्पोज भन्नाले मान्छेले के बुझ्छ त, होइन? पब्लिक चोइस भनेको के हो? भ्युवर्स चोइस भनेको यामीजीको फेसबुकमा हेर्नुहोस्, उहाँको 3000 सेयर, 3000 लाइक, 3000 कमेन्ट पुग्न आँटिसक्यो। किन उहाँलाई कसैले नमन पराएर त्यो गरे हो त? होइन नि त। सबैको चाहनाले उहाँ चाहिँ सुपर मम बनोस् भनेर हो नि त। मेरो पेजमा 80-90वटा रिभ्यू त उहाँको नाममा मात्रै आएको छ, होइन? 3000 सेयर छ उहाँको।
विवाद आइसकेपछि नायिका पूजना प्रधानलाई हामीले स्टुडियोमा बोलाएका छौँ। पूजना प्रधानजीसँगको कुराकानी हेर्दै हुनुहुन्छ। यो कुराकानीलाई हामीले जारी राख्छौँ। पूजनाजी, यो ताज पहिरिसकेपछि एमिजी त थाइल्यान्ड
ए एमी कर्माचार्य, हजुर हजुर।
पुगिसक्नुभयो, उहाँबाट के कस्तो प्रतिक्रिया आएको छ यसको बारेमा चाहिँ?
उहाँ बिचरा एकदम पोजिटिभ हार्ट भएको मान्छे हो, न उहाँले कसैको विषयमा नराम्रो भन्नुभएको छ, न कसैलाई नराम्रो सोच्नु भएको छ, होइन? उहाँले यो सुनेर पनि यसलाई चाहिँ एकदम है कसरी किन उहाँहरूले यस्तो भन्नुभयो, उहाँहरू म ट्रेनिङ गरिन्छ सबैले तपाईँ नै जित्नुहुन्छ यामीजी, तपाईँ नै जित्नुहुन्छ भनेर उहाँहरूले मलाई पोजिटिभ एन्सर दिइराख्नु भएको थियो, पोजिटिभ कुरा गर्नुभएको थियो। उहाँ सबैजनाले तपाईँले जित्नुहुन्छ, तपाईँले जित्नु भन्नुहुन्छ भनेर त्यो चाहिँ मलाई आशीर्वाद भएर लागेर मैले जितेको। अहिले चाहिँ किन उहाँहरू मसँग रिसाइरहनु भएको छ भन्नुहुन्छ कि उहाँ त बिचरा इनोसेन्ट, केही पनि थाहा छैन नि त। हामीले त the super मम, हाम्रो जुन फर्स्ट सुपर मम छ, हामीले त योग्य मम्मी नै पाएको भन्ने लाग्छ कि मलाई। मलाई चाहिँ प्राउड छ, मलाई चाहिँ यामीजीमा प्राउड छ। मैले चाहिँ हाम्रो सुपर मम गर्दाखेरि चाहिँ यामीजी जस्तो मान्छेलाई चाहिँ पहिलो सुपर ममको रूपमा पाउनुमा मलाई चाहिँ एकदम गर्व लागिरहेछ, म एकदम खुसी छु, होइन? यो अनफेयर होइन, एकदम फेयर हो। पछिको सिटहरू लुकाइयो त्यो उहाँहरूको कुरा हो, उहाँहरूले विभिन्न आरोप लगाइरहनु भएको छ मलाई, उहाँहरूको कुरा हो, होइन? मलाई कसैसँग पनि कुनै कन्टेस्टेन्टसँग पनि केही दुःख छैन मलाई।
यो विवाद भइसकेपछि जति कन्टेस्टेन्टहरू मिडियामा आउनुभयो उहाँहरू त आइहाल्नु भएको छ, उहाँले बोल्नुपर्ने कुराहरू बोलिरहनु भएको छ। जो आउनु भएको छैन उहाँहरूले कन्ट्याक्ट गर्नुभएको छ तपाईँसँग?
उहाँहरू मसँग एकदम दिनदिनै कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले पनि म्याम है के भएको होला, आफूले स्टेजमा कस्तो प्रेजेन्ट गर्यो भन्ने कुरा त आफूले इभ्यालुएसन गर्ने कुरा हो, आफैलाई थाहा हुन्छ मेरो प्रेजेन्टेसन कस्तो थियो के थियो भनेर। दुई चारजना आउनु भएन, उहाँहरूले चाहिँ मलाई म्याम चिन्ता नलिनु, यस्तो मिस नेपालमा पनि भएको थियो, मिसेसमा नि जित्ने खुसी हुन्छ, चिन्ता नलिनु भनेर उहाँहरूले चाहिँ मलाई मेसेज गरिरहनु भएको छ। उहाँहरू चाहिँ पोजिटिभ हुनुहुन्छ के। अनि मलाई पनि केही पनि चिन्ता छैन। मलाई चिन्ता यति भएको हो कि उहाँहरूले चाहिँ मलाई पूजनालाई बदनाम गरिदिन्छु, रातारात नाम मेटिदिन्छु भनेर हिँड्नुभएको थियो। मेरो पूजना प्रधान भन्ने नाम उहाँहरूले पेपरमा पेन्सिलले लेखेको नाम होइन, जुन चाहिँ इरेजरले मेटाउन सकिन्छ, होइन? 15 वर्ष यो इन्डस्ट्रीमा मेहनत गरेर राम्रो राम्रो फिल्म दिएर राम्रो राम्रो काम गरेर मैले कमाएको नाम हो। मलाई पेपर मेरो मिडियाको सबै साथीहरूले मलाई चिन्नुहुन्छ, इन्डस्ट्रीको सबै मान्छेले मलाई चिन्नुहुन्छ पूजना प्रधान कस्तो हो भनेर। यदि मलाई पैसा खाएर, अर्काको पैसा खाएर नै धनी हुनुहुन्छ भने मलाई यत्रो वर्ष लाग्दैन थियो, होइन? मैले फिल्म इन्डस्ट्रीमा नै धेरैजनाको पैसा खान सक्थेँ होला नि त। त्यो नराम्रो आरोप हो। अनि उहाँहरूले मेटाउन चाहँदैमा मेटिने नाम होइन नि त। मेरो त 15 वर्ष लगाएर मेहनत गरेर कमाएको नाम हो नि त। उहाँहरूले त पेन्सिलले केरेको नाम जस्तै भन्ठान्नुभयो, हामी पूजना प्रधानलाई बदनाम गरिदिन्छौँ, रातारात फिल्म इन्डस्ट्रीबाट चाहिँ उहाँको नाम मेटाइदिन्छौँ भन्ने किसिमले उहाँहरू हिँड्नुभयो। मैले यो नाम कमाएको मेहनत गरेर हो। तपाईँहरूले चाहिँ एक दिनमा यो नाम कमाउन चाहँदाखेरि चाहिँ पाइँदैन त्यसरी। सर्टेन टाइमलाई तपाईँले नाम पाउनु होला, होइन? तपाईँहरू मिडियामा आउनुभयो, बोल्नुभयो, तपाईँहरूलाई जुन हामीले प्रोग्रामको बेलामा प्रेस मिट गरेका थियौँ, हाम्रो करुणाजीलाई स्पेसली, उहाँ तपाईँहरूभन्दा पनि म चाहिँ स्पेसली करुणा रिजालजीलाई नै भन्छु, कन्टेस्टेन्टहरूको दोष छैन, कन्टेस्टेन्टहरूलाई उहाँले नै उठाएर ल्याउनु भएको हो, होइन? उनीहरू त इनोसेन्ट मान्छे, तिमीले जितेन, तिमी जित्नु योग्य थियो, आऊ लड्न भन्दा आए नि त। उनीहरू त बिचरा इनोसेन्ट भन्न चाहन्छु म है। र अमृताजीको त आफ्नै स्टोरी भइहाल्यो, उहाँलाई हामीले खोज्छ भन्ने थाहा भएर उहाँले दिनुभएको हो। त्यही भएर हामीले जब पत्रकार सम्मेलन गऱ्यौँ प्रोग्राममा, सबैजनाले चाहिँ पूजना प्रधानले गरिन् त सुपर मम भनेर टाइटल लेखेर दिनुभयो। पूजना प्रधानले नेपालमा पहिलोचोटि गर्दैछन् सुपर मम भन्ने टाइटल आयो। यो पनि करुणाजीलाई इगो भएछ। म पनि अर्गनाइजर हो, मेरो नाम चाहिँ कहीँ पनि आएन, जहाँ पनि पूजनाको नाम आयो। मैले प्रोग्राम गरेको कन्सेप्ट मेरो, डिजाइन मेरो, मैले पत्रकार सम्मेलन राखेको, सबै मिडियाले चिन्ने मान्छे म भएपछि त अभियसली उहाँहरूले त मेरै नामलाई हाइलाइट गर्नुहुन्छ नि त। करुणा रिजाललाई कसले चिन्नुहुन्छ र, किन उहाँको नाम हाइलाइट गर्ने होइन?
फेरि त्यो कुरामा पूजना प्रधानको दोष पनि देख्दिनँ मैले होइन। म पनि गएको थिएँ प्रेस मिटमा र मैले पनि न्युज लेखेको छु त्यो बारेमा।
मेरो दोष
अब त्यो त अब पत्रकारमा भर पर्ने कुरा हो, कसले कसरी टाइटल राख्न सक्छ, कसले कसरी टाइटल राख्न सक्छ होइन। त्यो उहाँलाई इगो भयो होला, अलग कुरा भयो।
मेरो त्यही त। अनि जब कि हामीले पोस्टर बनाएर राखेको छौँ अर्गनाइजर टिम भनेर, पूजना प्रधान, रिमेश अधिकारी होइन, अनि करुणा रिजाल, हिक्मत थपलिया भनेर हामीले राखिदिएको थियौँ नि त। इभन हामीले नाम दिँदा पनि सबैको दिएको थियौँ त। सबैको नाम अब उहाँहरूले लेख्नु भएन, त्यो मेरो कुरा होइन। त्यसमा पनि उहाँलाई इगो क्या, मेरो नाम चाहिँ कहीँ पनि नआउने, जहाँ पनि पूजनाले गरेको भन्ने होइन। तर यो प्रोग्राममा मैले जति खटेको कसैले पनि छैन। मेरो प्रोग्राम थियो यो, मैले यसलाई सक्सेस बनाउनलाई मैले यसलाई यति धेरै टाइम दिएको छु। म बिहानदेखि बेलुकासम्म भोक भोकै हिँडेर होइन, के अरे स्पोन्सर खोजेर सक्सेस बनाएको प्रोग्राम हो यो। अनि उहाँहरूलाई के भयो भने करुणाजीलाई चाहिँ अब उहाँले विभिन्न एटिट्युड हामीलाई देखाउन थाल्नुभयो नि त, इगो देखाउन थाल्नुभयो। उहाँसँग चाहिँ हाम्रो पहिला प्लानिङ के थियो भने यो प्रोग्रामलाई एभ्री इयर गर्ने, हामी नै टिम बस्ने, अनि यसपछि हामी टिभी प्रोग्राममा पनि लाने, हामी सँगै पार्टनर बस्ने भन्ने हाम्रो सल्लाह थियो। तर जब उहाँले यो चिजहरू देखाउँदै आउनुभयो, त्यसपछि चाहिँ अब हामी चाहिँ उहाँसँग लङ लास्टिङ जान सक्दैनौँ भन्ने हामीलाई फिल भइसकेको थियो होइन। हामीले राख्दा पनि राख्दैनथ्यौँ। त्यही भएर उहाँले चाहिँ अब यो प्रोग्राममा म हुँदा पनि हुँदिनँ कहिले पनि, र यो प्रोग्रामलाई अब म हुन पनि दिन्न भनेर चाहिँ उहाँ यसरी मेरो पछाडि लागि परेर चाहिने नचाहिने आरोप लगाएर त्यो केटीहरू बोल्न नआउने मम्मीहरूलाई पनि चाहिने नचाहिने बोल्न सिकाएर चाहिँ उहाँले लिएर आउनु भएको छ। एकदमै गलत हो। उहाँले चाहिँ मलाई जबरजस्ती यो दोषहरू थोप्रिनु भएको हो। उहाँले जे जे त्यो पेपरहरू उहाँले जे जे प्रुफ गर्नुभयो त्यसमा चाहिँ काहीँ पनि छैन मैले कसैलाई पैसा खुवाएर जिताउँछु, उहाँहरूले पैसा दिन्छु तपाईँ जिताइदिनुहोस् भन्ने शब्द काहीँ पनि छैन भनेपछि उहाँहरूले मलाई एकैचोटि पैसा खाएर जितायो भन्ने ब्लेम लाएर आउनुभयो। यो सरासर गलत हो। जब प्रोग्राम सकियो होइन, त्यसको भोलिपल्ट चाहिँ अब बेलुका भयो नि त, कसैलाई चित्त बुझेन यहाँ यहाँ भन्ने कुरा सुनिसकेपछि चाहिँ ला म चाहिँ कसरी चाहिँ चित्त बुझेन, हामीले त राम्ररी काउन्ट गरेर नाम निकालेको हो भनेर म बिहान गएँ कि प्रज्ञा भवनमा, त्यो के अरे क्वेसन पेपरहरू चाहिँ म लिएर आउँछु अनि देखाइदिन्छु भनेर होइन। म बिहान क्वेसन पेपर लिन जाँदा त्यहाँ क्वेसन पेपरहरू थिएन, दुई तिनवटा यसरी खसेको पेपरहरू थियो, मैले त्यो पनि बोकेर ल्याएँ होइन। ल्याइसकेपछि उहाँहरू आउनुभयो अफिसमा, करुणाजीले चाहिँ पुरा टिम बोकेर आउनुभएको थियो। अनि उहाँले पूजनाजी मलाई यो प्रोग्राम चित्त बुझेन, म पनि अर्गनाइजर हो, मलाई चाहियो यो के हो यो भन्ने तरिकाले उहाँले मलाई फेस गर्नुभयो। उहाँ अर्गनाइजर भएर म अर्गनाइजरको टिममा बसेर उहाँहरूको कुरालाई चाहिँ उहाँले किन तपाईँहरूलाई चित्त बुझेन भनेर सोध्ने हो कि उहाँ चाहिँ त्यो कन्टेस्टेन्टसँग आएर मसँग उल्टो क्वेसन गर्ने हो त? अब उहाँको कर्तव्य है, उहाँको धर्म, एउटा अर्गनाइजर एउटा कोअर्डिनेटर भएको धर्म उहाँले चाहिँ त्यसरी चाहिँ छत्ता छुलङ्ग पार्नुभयो होइन। त्यसपछि मैले कसरी चाहिँ फेयर भएन, तपाईँलाई किन अनफेयर लाग्यो भन्दा जजले हामीलाई को कोलाई नम्बर धेरै दिएको थियो रे, तपाईँले त्यो लुकाउनु भयो। मैले त कुनै पनि पेपर लुकाएको छैन, मैले पेपर लुकाउने भए म किन बिहान गएर चाहिँ पेपर सोरेर ल्याएँ त, यदि मेरो त्यस्तो इन्टेन्सन केही थियो भने होइन। मैले बिहान गएर त्यस्तै उनीहरूले अब क्वेसन गर्ने भयो, चित्त बुझेन भन्यो, के चाहिँ भएछ त, म आफै पेपर लिएर आउँछु भनेर म हलमा गएँ, पेपर खोजेँ, भेटिनँ, दुई चारवटा जति भेटेको थिएँ यहाँ लिएर आएँ। लिएर आइसकेपछि हामीलाई क्वेसन पेपर चाहियो यहाँ उहाँ भन्नुभयो होइन। अनि मैले दिएँ उहाँलाई, हेर्नुहोस् क्वेसन पेपर यो हो, आधी चाहिँ मैले भेटेको छैन, यति चाहिँ मैले भेटेँ, यो तपाईँहरू हेर्नुहोस् भने, हेर्नुहोस् भनेपछि उहाँहरूले हामीले यो लिएर जान्छौँ भन्यो कि तपाईँहरूले लिएर जानु पाउनुहुन्न, तपाईँलाई अब यसमा पनि मैले फेरि केयरमेट गरेर नम्बर लेख्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरू फोटो खिचेर लानुहोस्, अहिले फोटो खिचेर राखिराख्नुहोस्, भोलि हामी बाँकीको पेपर खोजेर ल्याउँछौँ अनि त्यो सबै जोडौँ, त्यो जोडेर पनि चित्त बुझेन भने हामी तपाईँहरूलाई जज बोलाइदिन्छौँ, अनि त्यसपछि पनि चित्त बुझेन भने मैले जे भोग्न पर्ने म रेडी छु, तर तपाईँहरू गलत हुनुहुन्छ भने चाहिँ तपाईँहरूले भोग्न रेडी हुनुपर्छ भनेर भने के। त्यति भनिसकेपछि उहाँहरू जानुभयो होइन। गइसकेपछि उहाँहरूले के गर्नुभयो भन्दा जाने बित्तिकै त्यसको फोटोहरू चाहिँ फेसबुकमा त्यो 4-5वटा पेपरको नम्बर जोडेर, त्यो टोटल नम्बर त होइन नि त, 4-5वटा नम्बरको आधारमा चाहिँ विनर यो थियो, यसलाई बनायो, पूजनाले धाँधली गर्यो, पैसा खायो भनेर फेसबुकमा ड्याङ्की ड्याङ हानिदिनु भयो। त्यो त गलत हो नि त। जबकि मैले भोलि म अरू पेपर ल्याइदिन्छु, त्यो पनि जोडौँ, अनि त्योबाट पनि चित्त बुझेन भने जजहरू पनि बोलाइदिन्छु भने उहाँहरूको पेसेन्स खै त, त्यति 2 दिन कुर्न सक्नुहुन्न थियो होइन? उहाँहरूले जाने बित्तिकै त्यो पेपरलाई फेसबुकमा हालेर त्यही नम्बर मात्रै काउन्ट गरेर त्यसको आधारमा चाहिँ विनर यो रे त्यो रे, यसले यो जानेर रे त्यो जानेर भनेर डङ्की डङ हालिदिनु भयो। अनि जब उहाँहरूले मलाई चाहिँ यो मैले गल्ती नै गर्यो भनेर फेसबुकमा हालिदिइसक्नुभयो, त्यो रिजल्टै हालिदिइसक्नुभयो भने मैले फेरि पेस गर्न त केही आवश्यकता रहेन होइन? त्यो नरहेपछि चाहिँ म चुप लाएर बस्या हो। यिनीहरूले फेसबुकमा हालिदिइ त सक्यो, मलाई गलत बनाइ त सक्यो, म किन चाहिँ म गलत होइन भनौँ त? उनीहरूले पुरा नम्बर 4-5वटा पेपरको आधारमा 7जना जज हुनुहुन्थ्यो हाम्रो, अरू पेपर त भेटेकै छैन। अनि त्यो 3-4वटा पेपरलाई जोडेर त्यसको नम्बर अनुसार चाहिँ कुनै पेपरमा कसैलाई धेरै होला, कुनै पेपरमा कसैलाई थोरै होला नि त। त्यो 4वटा पेपरको जोडेको नम्बरले त उहाँहरूले विनर हो कि होइन भनेर त छुट्याउन पाउनुहुन्न। तर उहाँहरूले चाहिँ त्यो पेपरको आधारमा चाहिँ उहाँहरूले म विनर हुनुपर्ने ठाउँमा अर्कोलाई बनायो भनेर विभिन्न आरोप लगाउनु भयो, जबकि उहाँहरू रङ हुनुहुन्छ। उहाँहरूलाई त मैले दिन्छु भनेकै थिएँ नि, मैले जज पनि बोलाइदिन्छु भनेको थिएँ। जब उहाँहरू आफैले डिसिजन गरिसक्नुभयो, पूजनाले रङ गर्यो, विनर हुन नपर्ने मान्छेलाई बनायो भनेर डिसिजन गरिसक्यो भने त न अब मैले पेपर दिनु पर्यो, न मैले अब जज बोलाउनु पर्यो। उहाँहरूले त दिइसक्नु भयो नि त आफ्नो रिजल्ट, उहाँहरूले आफ्नो तरिकाले न्याय गरिसक्नु भयो त्यहाँ होइन? भनेपछि त मैले त केही पनि गर्नु परेन। त्यही भएर यसमा यो अब यो सबै मेरो चाहनाले भएको चिज पनि होइन, मलाई इन्टेन्सनली यसमा फसाइएको हो। र यो सबै गर्नुमा चाहिँ करुणा रिजालको एकदम ठुलो हात छ। उहाँलाई अब देखिन्छ नि त प्रत्यक्ष रूपमा पनि, उहाँ एउटा कोअर्डिनेटर भएर, अर्गनाइजर भएर बिग्रेको कुरालाई उहाँले सम्हाल्न पर्ने ठाउँमा झन् नबलेको आगोलाई चाहिँ उहाँले घिउ हालेर बाल्ने काम गर्नुभएको छ। उहाँ टोटल्ली रङ हुनुहुन्छ र मलाई विभिन्न जुन आरोपहरू लाइएको छ त्यो आरोपहरू उहाँले प्रुफ गर्नु पर्यो होइन? एउटा सौन्दर्य प्रतियोगितालाई के अरे मानव बेचबिखन भन्ने जस्तो उहाँहरूले शब्द दिइराख्नु भएको छ, यो कहाँसम्मको न्याय हो? म मानव बेचबिखन गरेर बस्ने मान्छे जस्तो लाग्छ कि उहाँहरूलाई होइन? यो शब्दको पनि अहिले पुलिस केस लाग्छ, कानुन हुनुहुन्छ।
यसको लागि के ती यी आरोपहरूलाई खण्डन गर्नलाई के कानुनी उपचारहरू खोज्दै हुनुहुन्छ कि के छ तपाईँहरूको?
होइन, म यसरी चुप लाएर बस्दिनँ होइन। कानुनी उपचार हामी गर्दैछौँ। यो विभिन्न चाहिने नचाहिने आरोप कसैले पनि कसैलाई लाउन पाउँदैन। अहिले माग्नेलाई त माग्ने भन्न पाउँदैन भन्ने एउटा ब्युटी प्याजेन्ट गरेको अर्गनाइजरलाई के अरे मान्छे बेचेको भन्न पाइन्छ र? त्यो टाइटल के हो? यो ब्युटी प्याजेन्टको टाइटल के हो के? हामीले उहाँहरूमा अहिले उहाँहरूले जस्तो ट्रेनिङ पिरियडभरि चाहिँ एकदम सुपर मम्मीको बिहेभियर देखाइरहनु भएको थियो होइन। 20-25 दिन हामीले जसरी ट्रेनिङ गऱ्यौँ, उहाँहरू चाहिँ एकदम आदर्श आमा, एकदम राम्रो होइन, त्यस्तो प्रेजेन्ट गरिरहेको मान्छेले हार्ने बित्तिकै उहाँहरू एकदम विचलित हुने, के अरे आत्तिने, मान्छेलाई मन परी भन्ने, एकदम जङ्गली व्यवहार देखाउने, त्यस्तो पनि कोही मम्मी हुन्छ र? त्यो पनि सुपर मम्मी हुन्छ र? मम्मीको त्यो पेसेन्स खै, त्यो धैर्यता खै भने के? त्यो धैर्यता, त्यो ममता, त्यो शान्त मन, अरूलाई सजेसन दिने, अरूलाई राम्रो चिज भन्ने चिजहरू नै उहाँहरूमा छैन भने त how can they became super mom? हुनै सक्दैन त्यो त, होइन र? मम्मीमा हुने गुण उहाँहरूले त हामीलाई त उहाँहरूको नराम्रो पक्ष चाहिँ लुकाएर राख्नु भएको रहेछ नि त। 20 दिन त 20 दिन उहाँहरूले नराम्रो पक्षलाई लुकाएर राख्नुभयो। जब उहाँहरू हार्नुभयो, उहाँहरूले आफ्नो असली रूप त बाहिर देखाइसक्नुभयो। त्यही भएर म खुसी छु कि उहाँहरू सुपर मम्मीको टाइटल उहाँहरूले जित्नु भएन। जसले डिजर्भ गर्थ्यो उसले पायो, म त्यसमा खुसी छु। किनकि उहाँहरूले जुन बिहेभियर अहिले देखाउनु भयो त्यो सुपर मममा हुने क्वालिटी हामीले त्यो खोजेको होइन। एउटा सिम्पल मम्मी जसले चाहिँ समाजको लागि राम्रो दृष्टिकोण राख्छ, जसले आफ्नो मात्र नभएर अरूको लागि पनि राम्रो सोच्छ, त्यो हो सुपर मम भनेको। आफ्नो स्वार्थमा लिप्त मान्छे कहिले पनि सुपर मम हुन सक्दैन। किनकि मम्मी भनेको आफ्नो सन्तानलाई मात्र नभएर अरूको सन्तानलाई पनि आफ्नो सन्तान भनेर सोच्ने मम्मी चाहिँ मम्मी हो, होइन? आफूले पाउँदा खुसी हुने, नपाउँदाखेरि अर्कालाई मन परी गाली गलोज गरेर बाटोमा उत्रिने मम्मीहरू, उहाँहरू सरी, मलाई एकदम दुःख लागिरहेछ तपाईँहरूको लागि। तपाईँहरूले सुपर ममको टाइटल डिजर्भ गर्नु हुँदैन थियो र गर्नु भएन, र जसले डिजर्भ गर्नुहुन्थ्यो उहाँले पाउनुभयो। अब सेकेन्ड रनर अपको त हामीलाई थाहा भयो, तर जो विनर र जो सेकेन्ड रनर अप हुनुहुन्छ उहाँको लागि हामी एकदम खुसी छौँ। उहाँहरू साँच्चीकै डिजर्भिङ सुपर मम्मी हो र मेरो पहिलो सुपर मम्मीमा मैले उहाँहरू जस्तो आइडियल मम्मी पाएकोमा म एकदम खुसी छु, सन्तुष्टि छु र यो सुपर मम्मीलाई म एभ्री इयर गर्छु। तपाईहरुले चाहिँ सुपर मम्मीलाई हुन नदिने, यसलाई रोकिदिने भन्ने कुरा त्यस्तो त्यो हुन सक्दैन हैन। तपाईहरुलाई चित्त नबुझेको कुराले तपाईहरुले सुपर मम्मीलाई रोक्न सक्नुहुन्न। यो चाहिँ एभ्री इयर हुन्छ, गर्छु, म नै अर्गनाइज गर्छु र मलाई आशा छ कि त्यस्तै त्यस्तै सुपर मम्मी जसलाई हामीले आइडियल बनाएर अहिले सुपर मम्मी अहिले हुनुहुन्छ, हाम्रो आइडियल सुपर मम्मी हुनुहुन्छ उहाँ। मलाई एकदम गर्व छ यामी कर्मचार्य चाहिँ the super ममको फर्स्ट सुपर मम्मी हुनुभएकोमा हामीले यस्तै यस्तै मम्मीहरूलाई हामीले प्राथमिकता दिन्छौँ। यही हो कुरा।
ओके दर्शकवृन्द, अब खेल हो, प्रतियोगिता हो, कहीँ हार कहीँ जित त भइ नै हाल्छ। अझै खास गरी यो अवार्ड सेरेमनीहरू र यो ब्युटी पेजेन्टहरूमा चाहिँ हामीले पनि धेरै नै विवादका न्युजहरू लेखेका छौँ, विवाद सम्बन्धी अन्तर्वार्ताहरू गरेका छौँ। आज नायिका पूजना प्रधानज्यूसँग यसै विषयमा कुराकानी भयो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया मन पऱ्यो भने सेयर गरिदिनु होला। र जो करुणाजीहरू हुनुहुन्छ उहाँहरूको भिडियो पनि तपाईँहरूले हेरिसक्नु भएको छ। केही दिन अगाडि रिपोर्टर्स क्लबमा प्रेस मिट गरेर हामीहरूले पनि प्रोभाइड गरिसकेका छौँ तपाईँहरूको लागि, तपाईँहरूले हेरिसक्नु भएको छ। यो बिचमा अब जे जस्तो कुरा भयो भने पनि आयोजकहरू मिल्नुपर्छ। हामीले देख्दाखेरि चाहिँ आयोजकका कुरा सकेसम्म यसरी बाहिर आएनन् भने अर्को प्रतियोगिता गर्न पनि सजिलो हुन्छ। र पूजनाजीलाई पनि नेक्स्ट पनि गर्छु भन्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु होइन। यो विवादले अर्को वर्ष आउने सुपर मम नरोकियोस् होइन। तपाईँहरू मिलेर जान सकिन्छ भने मिलेर जाउँ, मिलेर जान सकिन्न भने छुटिएर भयो भने पनि सुपर मम चाहिँ भइराखोस् होइन।
यो विवादले चाहिँ अझ मैले धेरै कुरा सिक्न पाएँ हैन। यो विवाद नआएको भए यो सुपर मम यतिकै सकिन्थ्यो र अर्कोचोटि पनि हामी यसरी नै तयारी गर्थ्यौँ। तर यो विवाद आउँदा मलाई चाहिँ के प्लस पोइन्ट भयो भन्दा मैले मेरो गल्ती, मेरो कमी कमजोरी पनि थाहा पाएँ। एउटा अर्गनाइजरले गर्न नहुने गल्तीहरू, जसरी मैले रिसाएर पेपरहरू सबै करुणाजीलाई फ्यालिदिएँ किनकि उहाँले तानिराख्नु भएको थियो नि त, त्यो मैले गर्न हुँदैन थियो, मैले त्यो रिजल्टहरू आफूसँग राख्नु पर्थ्यो होइन। धेरै कुराहरू जस्तो मैले पार्टिसिपेटको जजलाई ल्याएँ, मैले त्यता नसोचिकन उहाँको डिसिजनलाई माने होइन। त्यो चिजहरू मबाट धेरै गल्तीहरू भएको छ, यो सुधार्ने मौका मैले पाएँ। मैले यो गर्नु हुँदैन रहेछ, गरेँ ला, मबाट मिस्टेक भयो भन्ने मलाई थाहा भयो। र अर्कोचोटि हामीले गर्दाखेरि जजहरू पनि कस्तो व्यक्तित्वलाई चाहिँ लिएर आउनु पर्ने त, कसले चाहिँ एकदम फेयर बोल्छ, कसले चाहिँ आफ्नो फेयर डिसिजन दिन्छ भन्ने चिजहरू पनि हामीले ल्यायौँ। हाम्रो 7 जना जजहरू हुनुहुन्थ्यो, 7 जनामा 4 जना एकदम फेयर हुनुहुन्थ्यो, उहाँहरूले राम्रो डिसिजन दिनुभयो। त्यो पनि त्यो 2-3 जनालाई जसलाई चाहिँ कन्टेस्टेन्टले मलाई धेरै नम्बर दिनु, मलाई विनर बनाउनु भन्नुभएको थियो, उहाँहरूले उहाँलाई धेरै दिनुभयो होइन। त्यही भएर मैले यो सुपर मम्मीबाट एउटा पाठ सिकेको छु, यो पाठलाई म सुधार्ने छु अर्को वर्षमा, मबाट यस्तो गल्तीहरू चाहिँ नेक्स्ट टाइम हुने छैन होइन। त्यही हो, अब यो हरेक चिजले हामीलाई सिकाउने त हो नि होइन। मैले गल्ती नगर्दा पनि मलाई विभिन्न आरोप आयो होइन। यो चिजहरू पनि मैले चाहिँ अब आफूले फेस गर्नलाई रेडी हुनु पर्यो होइन। म त यो एकदम अनएक्सपेक्टेड हो नि त, म त यस्तो हुन्छ, मलाई यस्तो आरोप आउँछ, मान्छेले मलाई यस्तो भन्छ भन्ने त मैले एक मन पनि सोचेको थिइनँ। म त एकदम खुसी, सुपर मम एकदम ग्रान्ड भयो, सकियो होइन। अब चाहिँ एक हप्ता हामी 3 महिनादेखि दौडधुप गरिरहेको थियौँ नि त, अब एक हप्ता आनन्दले सुत्छु होइन। त्यसपछि उठेर फिल्मको प्लान सुत्नै पाइनँ के म त।
झन् यो एक हप्ता सुत्नै नपाइने
त्यसपछि उठेर आनन्दले फिल्मको प्लान गर्छु भनेर बसेको मान्छेलाई त प्रोग्राम भएदेखि सुत्नै पाएको छुइनँ होइन। त्यही भएर योबाट धेरै चिज सिक्न पाएँ, उहाँहरूले मलाई धेरै चिज सिकाउनु भयो। मम्मीहरूको पनि विभिन्न रूप हेर्न पाइयो होइन, मम्मीहरूको पनि विभिन्न रूप देखेँ। त्यसको लागि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र करुणाजीलाई चाहिँ आफ्नो इगोलाई चाहिँ कम गर्न म उहाँलाई अनुरोध गर्न चाहन्छु। इगोले आफैलाई बिगार्छ, अरूलाई बिगार्दैन। तपाईँको इगोले तपाईँलाई अरूलाई म जति नै बिगार्छु भनेर लागि परे पनि क्षणिकको लागि त्यसले काम गर्ला, तर लङ लास्टिङ त्यो हुँदैन। त्यही भएर तपाईँले आफ्नो इगो, आफ्नो घमण्ड, आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। तपाईँले कसैजनासँग कसैसँग मिलेर पार्टनरसिपमा काम गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो पार्टनरको कर्तव्य तपाईँले बुझ्नुपर्छ। तपाईँको कर्मको धर्म, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कर्म हो, त्यसको धर्म त्यसले तपाईँले बुझ्नुपर्छ, त्यसको मर्म पनि तपाईँले बुझ्नुपर्छ। हामी सबैले जो हामी काम गर्छौँ, आफ्नो आफ्नो फिल्डमा काम गर्छौँ, कर्म के हो, कर्मको धर्म के हो, त्यसको मर्म के हो, त्यसलाई बुझेर चाहिँ हामी अगाडि बढ्दा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यही भएर प्लिज करुणा रिजालजी, तपाईँ चाहिँ अरूसँग मसँग मात्रै होइन, म त तपाईँसँग जीवनभरि कुनै पनि काम गर्न चाहन्न, यहीँबाट घोषणा भयो मेरो होइन। हामी चाहिँ लङ लास्टिङ सबैमा सधैँ रहने भन्ने थियो, तर तपाईँले चाहिँ यो नहोस् भन्ने नै तपाईँले अब मलाई चाहिँ निकाल्ने यो प्रोग्राम।
कन्फर्म छ, त्यही भएर बरु यो प्रोग्रामै हुन दिन्न, म त्यसरी बिगार्छु भनेर तपाईँ लागि पर्नु भएछ। लागि पर्नुहोस्, केही छैन होइन, तर जे गर्दा पनि आफ्नो मनलाई शुद्ध बनाएर गर्नुहोस्, त्यति हो मैले भन्न चाहने।
Okay, thank you so much. व्यस्तताको बावजुद पनि, यो तनावको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सुपर ममहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुपर ममहरू कसरी ऱ्याम्पमा आउनु भएको थियो त्यो हेरिएको थियो। पछिको दिनमा यो विवाद आउँदाखेरि पक्कै पनि हामीलाई पनि नराम्रो लागेको छ। विवाद चाँडै सुल्झियोस्, शुभकामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.